नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। एउटा विषय, एउटा भ्रष्टाचारको विषयले यतिखेर फेरि मुलुकको राजनीतिक संयन्त्र मात्र होइन, कर्मचारी संयन्त्रमा समेत तरङ्ग ल्याइदिएको छ। यो मुलुकको मुख्य सचिव नै आधा दर्जन भ्रष्टाचारको मुद्दा खेप्न बाध्य हुनुपर्ने बाध्यात्मक अवस्थामा पुग्दैछन्। यो त पछिल्लो दृष्टान्त, यसअघि पनि बहालवाला सचिवहरूलाई हतकडी लागिसकेको छ। र यो जुन खालको अवस्था देखिएको छ, नेपालमा राजनीतिक दलका नेतृत्व तहले मात्रै भ्रष्टाचार गर्छन् भन्ने सुनिन्थ्यो र पछिल्लो समय कर्मचारी संयन्त्र र राजनीतिक संयन्त्रको मिलेमतोमा भ्रष्टाचार हुन्छ भन्ने सुनिन्थ्यो। अहिले सेटिङ भन्ने बाहेक अरू केही पनि शब्द सुनिँदैन र यो रोग सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा समेत नराम्रोसँग झाँगिएको छ र क्यान्सरको रूप लिँदैछ। पछिल्लो समय अब करोडको भ्रष्टाचार होइन, अरबतिर पुग्दैछ र यो भ्रष्टाचारको श्रृङ्खला हेर्दाखेरि यो मुलुक भ्रष्टहरूको मात्रै मुलुक हो कि भन्ने खालको भाष्य स्थापित हुन थालेको छ। आम मानिसलाई गएर सोध्यो भने, आम मानिसका बीचमा मुलुकका दूर दराजमा गएर सोधियो भने यो मुलुकमा कसले भ्रष्टाचार गर्छ भनेर सोद्धाखेरि राजनीतिक संयन्त्र, राजनीतिक दल र कर्मचारीले भनेर सिधा जवाब दिन्छन्। र यो मुलुकमा कोसँग पैसा छ भनेर सोध्यो भने राजनीतिक नेतृत्व, कर्मचारी संयन्त्र र लाभको पदमा बस्ने पुलिस प्रशासन र न्यायाधीश आर्मीसँग पैसा छ भनेर सिधा जनताले जवाफ दिने अवस्था सिर्जना भएको छ। आज हामी यो पछिल्लो दृष्टान्त मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालमाथि लागेको भ्रष्टाचारको मुद्दालाई दृष्टान्तमा राखेर विशेष रूपमा यो मुलुक कता जाँदैछ र अब साँच्चै नै यो मुलुक भ्रष्टहरूको मुलुक हो भनेर स्थापित हुँदै गएको हो भन्ने विषयलाई चिन्ताका साथ बहस गर्दैछु मैले आजको यो बहसमा यो विषयलाई निकै चासोको साथ हेर्दै र बुझ्दै आउनुभएका महानुभावहरूसँग म छलफल गर्दैछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व सामान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लीलानाथ श्रेष्ठ, जो नेकपा एमालेका नेता र सांसद पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव प्रताप पाठक, यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता, जो लामो समयदेखि कर्मचारीको मुद्दाको उहाँले छिनोफानो गर्दै आउनुभएको छ र कर्मचारीको मुद्दा हेर्नेमा उहाँलाई विज्ञको रूपमा समेत लिने गरिन्छ, वरिष्ठ अधिवक्ता हरि उप्रेती, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। श्रेष्ठज्यू, मान्य श्रेष्ठज्यू, पूर्व मन्त्रीज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। मन्त्रीज्यू, यो मुलुक भ्रष्टहरूको मुलुक हो, छलफल यहीँबाटै प्रारम्भ गरेँ।
अब केही व्यक्तिले भ्रष्टाचार गर्दैमा भ्रष्टहरूको मुलुक हुँदैन। संसारमा जुनसुकै देशमा पनि जहाँ फाँसीको सजाय दिने देशहरू छ भ्रष्टाचार गर्दा, त्यहाँ पनि भ्रष्टाचार भएको छ।
यो मुलुकमा त्यही मात्रै कानुन बाँकी छ भन्छन् जनताले चाहिँ।
त्यसैले अब भ्रष्टको मुलुक छ भन्नुभन्दा पनि त्यस्ता चाहिँ जतिसुकै कडाभन्दा कडा कानुनहरू देशमा पनि भ्रष्टाचार हुन्छ। त्यसैले भ्रष्टको मुलुक चाहिँ होइन, तर विगतमा चाहिँ भ्रष्टाचार तथ्याङ्कले के बताइरहेछ भने भ्रष्टाचारहरू भएको विभिन्न प्रमाणहरू देखिएको छ, जसले गर्दा जनतामा नकारात्मक छाप परेछ। मुलुक चाहिँ भ्रष्टाचारीकै भन्न चाहिँ मिलेन, त्यसले गर्दा राम्रो मान्छेलाई पनि पर्छ। त्यसैले भ्रष्टाचारीको देश चाहिँ होइन, तर तथ्याङ्कले के बताएको छ भने विगतमा विभिन्न उच्च ओहदाका राजनीतिक व्यक्ति होस् या उच्च ओहदाका प्रशासनिक व्यक्ति होस्, उनीहरूले भ्रष्टाचार गरेको छ, त्यसले जनतामा नकारात्मक छाप परेको।
ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट र सर्वे हेर्दाखेरि 10औं स्थानमा आउँदैछ भ्रष्ट मुलुकको सूचीमा नेपाल। कहाँ जाँदैछौँ हामी? कस्तो देश बनाउँदैछौँ? नागरिकलाई के भन्ने, के राजनीति गर्दैछौँ? मन्त्रीज्यू,
अब यो चाहिँ लामो समय भयो कि हामीले बहुदल व्यवस्था पनि ल्याए, गणतन्त्र पनि ल्याए, लोकतन्त्र पनि ल्याए, तर यो भ्रष्टाचार सम्बन्धी अझै कडाभन्दा कडा कानुन ल्याउनु आवश्यक छ, जुन देखिया छ अहिले।
आम मानिसलाई गएर सोध्यो भने यो मुलुकमा अब भ्रष्टाचारलाई फाँसी दिने कानुनको आवश्यकता परिसक्यो भन्छन् जनताले। मत सर्वेक्षण गरौँ, तपाईँ हामी नै जाउँ सडकमा, मेची महाकालीमा गएर त्यो प्रश्न सोध्यौँ, अब फाँसीको व्यवस्था नगरिकन सुखै छैन भन्छन्। फेरि जनता के भन्छन्? यो नेतृत्व चाहिँ गर्न सक्दैन किनकि त्यो नेतृत्व यसमै फसेको छ भन्छन् फेरि जनताले। हो।
अब यो नेतृत्वले किन गर्न सक्दैन? अहिले पनि हामीले अख्तियार दुरुपयोग सम्बन्धी, भ्रष्टाचार सम्बन्धी ऐनहरू म राज्य व्यवस्था तथा सुशासन समितिमा छ, त्यसमा अब समितिमा त्यो ऐन आएको छ। त्यसलाई अहिलेको समय सापेक्ष कसरी यसलाई भ्रष्टाचारलाई न्यून गर्न सकिन्छ या शून्य बनाउन सकिन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू के छ, यस्ता कुराहरूमा कडाभन्दा कडा कसरी बनाउन सकिन्छ, विभिन्न देशको मुलुकहरूको अवस्थालाई हेर्दै कसरी यसलाई कडा बनाउन सक्छ, त्यसमा हामी परिमार्जन गर्दै जाने हो। अब जहाँसम्म फाँसी नै दिने कुरा हो, अब डेमोक्रेसीमा फाँसी दिने कुराहरू कम हुँदै गएको छ, त्यस्तो फाँसी दिने मुलुकहरू कमै छ।
यही प्रश्न जनतालाई गएर सोध्यो भनेदेखि भ्रष्टले त्यस्तो कानुन बनाउँछन् भनेर प्रतिजवाफ लगाउँछन्। के भन्ने?
अब कानुन त भ्रष्टहरू भन्नाले मैले अघि नै भनिसकेँ, सबै व्यक्ति भ्रष्ट हुँदैन कि, सबै व्यक्ति भ्रष्ट त छैन नि।
हाम्रो राजनीतिक नेतृत्वमा कति प्रतिशत भ्रष्ट छन्? तपाईँलाई त म आरोप लगाउन सक्दिनँ, तर
अब त्यो तथ्याङ्कले यति व्यक्ति भ्रष्ट छ भनेर तथ्याङ्क कुनै निस्किएको छ मलाई थाहा छैन।
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ
अब मलाई के लाग्छ भने अधिकांश व्यक्तिहरू चाहिँ
भ्रष्ट छन्?
प्रलोभनमा फस्या देखिन्छ कि, प्रलोभनमा फस्ने, पैसा कमाउने त्यस्तो मेन्टालिटी मैले देखिरहेको छु। त्यो अब यसमा आएर कसैलाई मलाई रक्षा पनि गर्नु छैन, बचाउनु पनि छैन।
अहिलेसम्म तपाईँलाई कुनै लेना देना छैन, अहिलेसम्म तपाईँलाई लेना देना छैन, तपाईँलाई त्यो आरोप लागेको छैन।
तथ्याङ्कले के देखाएको छ भने होइन, तथ्याङ्कले के बताउनु, मेरो बाले त म भन्छु, स्टुडियोमा भन्छु नि, कसैले 1 रुपियाँ ल्याएछ भने प्रमाणित गरिदियो भने म सबै पदबाट राजीनामा दिन्छु। मैले चुनाव बेला पनि भन्छु, जहिलेसम्म सक्छु गर्छु, जहिले सक्दिनँ राजीनामा दिन्छु। मेरो पुर्खौली सम्पत्ति छ, त्यसैबाट म चुनावमा पनि लडिरहेको छु, खर्च गरिरहेको छु, मलाई पुग्छ।
सिरामा पुर्खौली सम्पत्ति छ, पुग्ने छैन, कमिसन खानु पर्दैन, बिचौलियाको पछि लाग्नु पर्दैन, सेटिङ गर्नु पर्दैन।
अब त्यस्तो मैले भने नि, मैले चुनावमै मञ्चमै भन्छु, अहिले तपाईँ स्टुडियोबाट पनि भन्छु, किनभने कि प्रतिष्ठा कमाउनुहोस् कि तपाईँ पैसा कमाउनुहोस्, दुईवटा हो कि बाटो रोज्नुहोस्।
राजनीति सेवा हो कि भ्रष्टाचार गर्ने थलो हो?
त्यही त भने तपाईँले कि पैसा कमाउनुहोस् कि प्रतिष्ठा कमाउनुहोस् क्या। प्रतिष्ठा कमाउनु भए सेवा हो,
प्रतिष्ठा कमाउने हो भनेदेखि राजनीतिलाई सेवा बनाऊ, बेइमानी कमाउने र बेइज्जती हुने हो भनेदेखि चाहिँ सेटिङ गर्नु।
सेवा हो। अब राजनीतिलाई व्यवसाय बनाउँछ मान्छेहरूले, त्यो कुराले जनतामा नराम्रो असर पारेको छ।
अहिले बनाइरहेछ।
बनाउनेले बनाएको छ।
पूर्व सचिवज्यू, पाठकज्यू, यो देशमा करिब 85,000 निजामती कर्मचारी रहेछन् होइन, करारसहित 1,20,000को हाराहारीमा रहेछन्।
हजुर,
सबै भ्रष्ट हुन्?
होइन,
जनताले त हो भन्छ।
सबै भ्रष्ट होइन, किनभने संस्था र राज्य पवित्र हुन्छ, राज्य पवित्र हुन्छ, राज्य पनि पवित्र हुन्छ, संस्था पनि पवित्र हुन्छ।
संस्था र पवित्र हुन्छ, संस्था पनि पवित्र हुन्छ।
त्यसै निजामती सेवा संस्था हो। तर के भने भ्रष्टाचारको दुईवटा प्रमुख कारण छ यसको। अहिले कर्मचारीहरूलाई दोष लाग्ने कारणमा बारेमा पनि म आउँला। अहिले यो भ्रष्टाचार हुनुको आन्तरिक कारणमा चाहिँ नि एउटा इच्छा शक्ति र अवसर हो।
एउटा दृष्टान्त राखेर छलफल अलिक अगाडि बढौँ।
इच्छा शक्ति, हजुर हजुर।
यो देशको बालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई आधा दर्जन भ्रष्टाचारको अभियोग लागेको छ। कर्मचारी संयन्त्रको उहाँ प्रधानमन्त्री, अब के गरेर काम गर्ने, कुन नैतिकताले काम गर्ने?
अब यो वास्तवमा यो निजामती सेवाको इतिहासमा चाहिँ एउटा कलङ्क जस्तै हो यो।
यो घटना
अब उहाँको पनि मुख्य सचिवको कारणले भएको पनि होइन, उहाँ भएको होइन।
मुख्य सचिवको पदको कारण पुग्दैखेरि
अब उहाँ जुन मन्त्रालयमा सचिवमा जानुभयो नि, त्यहाँ गल्ती के हो भने उहाँको विज्ञता, उहाँको अनुभवभन्दा टोटल्ली अलग किसिमको मन्त्रालयमा लगियो उहाँलाई। अब त्यो लैजानुको पछाडि चाहिँ के भने यो धेरै कर्मचारीहरू सहसचिव हुँदासम्म राम्रो, सचिव भएपछि अथवा सहसचिव भएपछि अलिकति डेभिएट हुने कारण चाहिँ के भने यो सङ्गत भन्छु म, सङ्गतको कारणले हो। सङ्गत जस्तो हामी गर्छौँ नि, हामी फेयर व्यक्तिहरूसँग सङ्गत गर्छौँ भने हाम्रो डिसिजन पनि फेयर हुन्छ, एक्सन पनि फेयर हुन्छ। तर हामीले त्यसलाई हामी तिलाञ्जली दिन्छौँ र भविष्यकोमा के असर पर्छ भन्ने नसोचिकन अब अहिले भनौँ न, अहिले सिंहदरबारमा मलाई थाहा छ, सिंहदरबारमा अब काम गर्दाखेरि पनि बिचौलिया भनौँ न दलालहरू झन्डै 1000 जना जति सङ्गठित दलाल छन् सिंहदरबारभित्र,
तपाईँ राम्रोसँग सिंहदरबार बुझेको मान्छे। सिंहदरबारभित्र 1000 सङ्गठित दलाल, बिचौलिया, सेटिङकर्ता,
1000 जना सङ्गठित दलाल छन्, बिचौलिया हाबी छन्। त्यो फिक्स गर्छौँ, त्यो बिचौलियाहरूको सङ्गत चाहिँ पर्यो।
त्यसले त्यसको पहुँच कहाँसम्म हुन्छ? प्रधानमन्त्रीसम्म
त्यसको पहुँच चाहिँ नि एउटा राजनीतिक तहमा हुन्छ, एउटा प्रशासनिक तहमा हुन्छ, अर्को चाहिँ व्यावसायिक तहमा हुन्छ, तिनटै तहमा छ।
भइहाल्यो। भनेपछि त्यही व्यक्ति पात्रहरूले, तिनी अपराधीहरूले यो मुलुक हाँकिरहेछन्।
त्यसलाई चाहिँ हामी के भन्छौँ भने करप्सन नेक्सस भन्छौँ हामी, करप्ट नेक्सस भन्छौँ। त्यो नेक्सस भनेको के छ भने नीति निर्माता पनि, प्रशासक पनि, कार्यान्वयनकर्ता पनि र क्लाइन्ट पनि हो।
कति प्रतिशत कर्मचारी भ्रष्ट छन्? यो चाहिँ अनुमानित प्रश्न हो मेरो पनि।
त्यो चाहिँ अब अध्ययन नभएको हुनाले भएन। अब अहिले भनौँ न, अब त्यसको डेटा हेर्ने हो भने एउटा चाहिँ अब सिआइबीले अनुसन्धान गरेको कतिवटा गरेको छ, अख्तियारको कति छ। अब जस्तो अख्तियारमा परेको उजुरी मध्ये झन्डै 50% अस्ति म हेर्दै थिएँ स्थानीय तहको।
व्यवस्था बदलिएको अहिलेसम्म बहुदलीय व्यवस्था र गणतन्त्र आइसकेपछि लगभग 34 वर्ष भयो, 3300 काण्ड भनेर भाषा स्थापित छ। अब कति बन्ने?
अब त्यसैले यो व्यवस्था र भनौँ न जस्तो हाम्रो भनौँ राजनीतिक व्यवस्था त परिवर्तन हुँदै आयो होइन, परिवर्तन हुँदै आयो।
3300 काण्ड अब कति बन्ने?
तर के भने त्यो राजनीतिक परिवर्तनसँगै सुशासन जुन हुन्छ नि त्यसको कुनै लिङ्क नै छैन। राजनीतिक परिवर्तन र सुशासन बिचको कुनै सम्बन्ध नै छैन। अब सुशासन को सबभन्दा ठुलो च्यालेन्ज भनेको भ्रष्टाचार हो। भ्रष्टाचार भनेको के छ भने जहाँ पारदर्शिता र जवाबदेहीपन, यो दुईटा कुरोले भ्रष्टाचार यो बढ्यो भने भ्रष्टाचार कम हुन्छ, यो चाहिँ कम हुँदै गएपछि भ्रष्टाचार बढ्दै जान्छ। एउटा त्यो देखिएको छ।
कर्मचारीले किन घुस खान्छन्, किन कमिसन खान्छन्
त्यो चाहिँ के छ भने दुईटा कारणले, एउटा चाहिँ नि अब यो देखा अरू सरह हुनु पर्यो अहिलेको सामाजिक कि त्यसै सामाजिक सांस्कृतिक जुन कारक तत्त्व छ नि त्यो पनि हो।
भन्नुहोस् त? अहिलेको सामाजिक अवस्था
जस्तो पैसा कमाउनेलाई सम्मान गर्ने जुन समाज भएसम्म त्यसको लोभ चाहिँ बढ्दै जान्छ।
अपराधी किन नहोस्, ऊ सम्पन्न छ भने समाजले सम्मान गर्छ।
त्यो कारणले गर्दाखेरि के छ भने भ्रष्टाचार गर्नेलाई समाजले चाहिँ सम्मान नदिने, तिरस्कार गर्ने त्यो संस्कार भइदिएको भएदेखि अहिले जुन किसिमको एउटा इन्टेन्सिटी, एउटा तीव्र रूपमा भ्रष्टाचार भइरहेछ। भ्रष्टाचार पनि कस्तो भने अब नीतिगत भ्रष्टाचार, मुख्य एकदम ठुलो भ्रष्टाचार र सानो भ्रष्टाचार भनौँ न त्यसमा। अब अहिलेका दिनहरूमा के छ भने सानो सानो भ्रष्टाचार चाहिँ कम हुँदै गएको छ, सानो भ्रष्टाचार कम हुँदै गयो, अनि ठुलो भ्रष्टाचार र नीतिगत भ्रष्टाचार।
ठुला माछा, साना माछा, भुरे माछा। ठुला माछा, साना माछा र भुरे माछा।
अहिलेको सबभन्दा के छ भने नीतिगत र ठुलो भ्रष्टाचारले चाहिँ अहिले चाहिँ त्यसको जगजगी छ।
पछि अहिले डरलाग्दो अवस्था चाहिँ नीतिगत भ्रष्टाचार 100 करोड, 200 करोड, 300 करोड भन्ने सुनिन्छ।
अब यो हुनुको कारण के छ भने यसमा चाहिँ के भने जवाबदेहिता भन्ने हुन्छ, जवाबदेहीपन। अब के छ भने जस्तो ब्युरोक्रेसी अथवा प्रशासन यन्त्रले भ्रष्टाचार गर्यो भने त्यसमा चाहिँ राजनीतिक नेतृत्वले जवाबदेही लिनुपर्ने कि नपर्ने? अहिले हामी कहाँ कस्तो हुँदै गयो भने राजनीतिक नेतृत्वले जवाबदेही लिनु नपर्ने धेरै केसहरू हामीले हेऱ्यौँ भने भएपछि
एउटा मन्त्री सिंहदरबारबाट बाहिरिँदाखेरि कर्मचारीले गर्दाखेरि मेरो मन्त्रालय सफल हुन सकेन, मेरो मन्त्रालय र म पनि सफल हुन सकेन भनेर जवाफ दिएर बाहिरिन्छ।
सही हो कि
स्वयं प्रधानमन्त्रीले पनि अस्ति भर्खर प्रधानमन्त्री भन्दै हुन्थ्यो मेरो निर्देशन कर्मचारीले टेर्दैनन्। कसले टेर्छ, कसले भनेर टेर्छ यो मुलुकमा?
अहिले मैले भने विचौलिया हाबी जुन भने नि त्यही हो।
त्यही हो।
त्यही कारणले गर्दा के छ भने त्यहाँ न कर्मचारीको नियन्त्रण हुन्छ न राजनीतिक नेतृत्वको नियन्त्रण, यो दुईटाको बिचमा खेल्ने अर्कै हुन्छ, जो जवाबदेही पनि हुन नपर्ने
राजनीतिक नेतृत्व पनि बिचौलिया हुन्छ, कर्मचारी पनि बिचौलिया हुन्छ।
हुन्छ।
अहिले दुइटै स्वयं बिचौलिया भइरहेछ।
तर के भने त्यो सङ्गतले हुने हो, सङ्गतले
पहिला थर्ड पर्सन बिचौलिया हुन्थ्यो, अहिले स्वयं आफै पनि बिचौलिया बनिरहेछन्। हामी सिंहदरबार सुन्छौँ कि यो सहसचिव यो मन्त्रीको बिचौलिया भन्छ, उसैले पैसा उठाउँछ।
एकदम एकदम सही हो, एकदम सही हो। त्यसको कारण चाहिँ नि धेरै कारण विश्लेषण गर्नुपर्ने छ, अब त्यसको लागि टाइम पनि लाग्छ अलिकति। मैले
भनेपछि कति प्रतिशत कर्मचारीले, निजामती कर्मचारीले घुस खाँदैनन्?
अब यो अध्ययन नगरिकन भन्ने कुरो भने अब
त्यो पनि लगभग तपाईँ अलिकति सिंहदरबार बुझेको मान्छे।
रिफ्लेक्सनबाट भन्ने कुरो भएन यसमा होइन। तर के भने 15% चाहिँ नि भ्रष्ट छन्, 85%ले भ्रष्टाचार गर्दैन। तर के भने त्यो 15%ले पत्याउँदैन।
जनताले पत्याउँदैन, जनताले पटक्कै पत्याउँदैन, पटक्कै पत्याउँदैन।
किन जनताले त डेलिभरी खोज्या हुन्छ, डेलिभरी त भइरहेको छैन।
अनि छैन।
तर के भने त्यो 15% कर्मचारीको कारणले गर्दाखेरि 85%ले पनि डेलिभर गर्न सकेका छैन।
म तपाईँसँग आउँछु। वरिष्ठ अधिवक्ता उप्रेतीज्यू, तपाईँ लामो समयदेखि यो कर्मचारीसँग जोडेका भ्रष्टाचारको मुद्दा हेर्दै आउनु भएको छ। यो मुलुकमा को भ्रष्ट, नेता कि कर्मचारी?
दुवै
दुवै। प्रतिशतमा भन्दाखेरि अन्दाजको प्रश्न सोधियो पनि
यस्तो यसमा प्रतिशतले काम गर्दैन।
केले काम गर्छ?
तपाईँले के बुझ्नु पर्यो भने यो अहिले जुन दृष्टान्तबाट आजको छलफल सुरु गर्नु भएको छ त्यो
हो, यो मुलुकको मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई आधा दर्जन भ्रष्टाचारको मुद्दा लागेको छ।
त्यो कारण हो कि, सुन्नुहोस्, त्यो कारण हो कि परिणाम हो? आज मुख्य सचिव भ्रष्टाचारमा संलग्न हुनु भनेको त्यो कारण हो कि परिणाम हो? यो परिणाम हो।
कारण चाहिँ
कारण चाहिँ के हो भने तपाईँको अन्नमा कुहाएर मर्चा हाल्यो भने के हुन्छ? किरा उत्पन्न हुन्छन् त्यहाँ, त्यो अनि रक्सी जाँड बन्छ, जाँड बन्छ नि।
किरा उत्पन्न हुन्छ, किरा बन्छ, जाँड बन्छ।
हो, मुख्य सचिवले त्यसो गर्ने हिम्मत किन गर्यो? प्रत्येक राजनीतिक दलका नेताले भाषण त राम्रो गर्छन्, तपाईँ आजसम्म उनीहरूका आलिसन भवन, उनीहरूको चाहिँ नि
भ्रष्टाचार गर्नु भनेको आमाको रगत पिउनु सरह भन्छन् राजनीतिक नेतृत्व।
उनीहरूले चढ्ने गरेका गाडी, उनीहरूको विलासी जीवन, उनीहरूको खर्चको कुरा आज कसले यो अनुसन्धान गरेको छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेताहरूको गर्छ अनुसन्धान?
अलिअलि गर्छ,
झुकिएर बाहिर प्रकट भएर नगरिकन
बाध्यात्मक अवस्था आएर
नहुने भएपछि गरेका ती सीमित दृष्टान्त हुन्। धेरै दृष्टान्त त तपाईँको परिदृश्यमा आएकै छैन, आएकै छैनन्।
भित्र छन् छन् डरलाग्दा घटनाहरू छन्, फाइलहरू छन्।
डरलाग्दा कुराहरू कति त त्यसै दबाएर गएका छन्। यो कुरा के छ भने, किनभने नेपालको राज्य संयन्त्र नै अपराधमा संलग्न छ, अपराधमा टिकेको कुरा हो यो। अपराधीहरू
यो नेपालको राज्य संयन्त्र नै अपराधमा टिकेको छ।
माफियाहरूबाट चलेको, यिनीहरू त निमित्त पात्र मात्रै हुन्।
अनि तपाईँ हामी किन बसिरहेछौँ त?
होइन, यो त अब दुर्भाग्य, हामीले नबसेर के गर्ने, दुर्भाग्य हो यो।
बाध्यता।
हेर्नुहोस्, प्रधानमन्त्री सुन्नुहोस् सुन्नुहोस्, एक मिनट, कुरो टुङ्ग्याउँ।
दिनमा 3600 युवाले, दिनमा 3600 युवाले, दिनमा 3600 युवाले धारे हात लगाएर मुलुक छोडिरहेछन्।
हेर्नुहोस्, प्रधानमन्त्री नै भ्रष्टाचारी भएपछि, प्रधानमन्त्रीले भ्रष्टाचार गरेको कुरा थाहा पाएपछि त्यो मुख्य सचिवले पनि बाँकी राख्छ र मुख्य सचिवले गरेको थाहा पाएपछि सचिवहरूले बाँकी राख्छन्।
लु भन्नुहोस्,
यो रोग त
सचिवले थाहा पाएपछि शाखा अधिकृतले बाँकी राख्छ,
माथिबाट तल सरेर गएको रोग हो, तल सरेर गएको रोग हो, बुझ्नुभयो?
माथिबाट तल
र पार्ने बेलामा जहिले पनि सानालाई पक्रिन्छ, कहिलेकाहीँ मध्यम तहसम्मका पर्छन्।
होइन।
अहिले पनि हेर्नु हो भने म तपाईँलाई बताउँछु त्यो कति हो।
टोपबहादुर रायमाझीहरू पनि जेलमै छन्।
जम्मा भएका काण्डमा तपाईँ टोपबहादुरको कुरा र उसको महराको कुरा कति पर्सेन्टमा आउँछ भन्नुहोस् न।
बालकृष्ण खाँडको कुरा, महराको काण्ड, कृष्णबहादुर महरा, गोविन्दराज जोशीहरू पनि सुनेका थियौँ हामीले, चिरञ्जीवी वाग्लेहरू,
अहिले छन्, तर ती चिरञ्जीवी वाग्ले, तपाईँको अर्को जेपी गुप्ता, यी भएका मान्छेहरूको नाम धेरै छ,
पूर्व पुलिसका आइजिपीहरू।
आइजिपीहरू पनि छन्। तर तपाईँको जम्मा भ्रष्टाचारका चलेका मुद्दाहरू, भ्रष्टाचारका प्रकरणहरूमा त्यो कति पर्सेन्ट पर्छ त्यसको हिसाब गर्नु जरुरी छ। यसमा चाहिँ रिसर्च हुन जरुरी छ। म तपाईँलाई के भन्छु भने भ्रष्टाचारको अधिकांश मुद्दा सङ्ख्या सफलता देखाउने अख्तियारले भनेको साना कर्मचारीहरूलाई रेड गरेर चलाएका चाहिँ जुन स्टिङ अपरेसनबाट रेड गरेर चलाएको हुन्छ, त्यो क्यास लिँदा लिँदै पक्रेका घटनाहरू, त्यो घटनाको अत्यधिक सङ्ख्या छ अहिले। हेर्नुहोस्, अत्यधिक सङ्ख्या त्यो छ। अब तपाईँको स्रोत नखुलेको सम्पत्ति भन्छ पदमा बसेका मान्छेलाई, पदमा नबसेका मान्छेलाई चाहिँ सम्पत्ति शुद्धिकरण भन्छ। यो मतलब पैसा इलिगल्ली पैसा कमाउने आधारहरूको बारेमा होइन। अब तपाईँको स्रोत नखुलेको सम्पत्ति भनेको अहिलेसम्म धेरै कम चाहिँ के छ भने मन्त्रीहरू अनि धेरैजसो सहसचिव र जीएम चेयरम्यान यस्तै लेभलमा सार्वजनिक संस्थानमा भएका व्यक्तिहरू, ती मान्छेहरूलाई चाहिँ त्यो स्रोत नखुलेको सम्पत्ति र तपाईँको सम्पत्ति शुद्धिकरणका मुद्दाहरू, सम्पत्ति शुद्धिकरण त अझ त्योभन्दा बाहिरका भए, ती व्यक्तिहरूलाई चलाएको छ।
त्यही पनि सेटिङ हुन्छ। सम्पत्ति शुद्धिकरण हो कि चोख्याउने करण हो भन्छन् मान्छेले।
हो, तपाईँ अहिलेसम्मको अरू लामो कुरा गर्नु परेन, बहुदलीय व्यवस्था आइसके पछाडि भएका ल प्रधानमन्त्री भएका मान्छेहरूको सम्पत्ति छानबिन गरौँ न त पहिला, ल तयार छन्?
ल सिधै भन्नुहोस् त जनता भाषामा। कसले गर्ने, कसले गर्ने?
कसले गर्ने हो? अख्तियार आफूभन्दा भ्रष्ट छानेर गरे हुन्छ कि आफूभन्दा भ्रष्ट हुन्छ कि आफूले भनेको मान्ने मान्छेलाई राखेको हुन्छ? अहिले त पछिल्लो
राजनीतिक नियुक्ति हो अख्तियारको आयुक्तहरू।
चरणमा चाहिँ तपाईँको राज्य व्यवस्था त कहाँ पुग्यो भने कार्यपालिकालाई नियन्त्रण गर्नका लागि जुन अघि बनेका चाहिँ संवैधानिक निकायहरू हुन्, इन्डिपेन्डेन्ट रूपमा काम गर्ने, ती निकायहरूलाई पनि सबै आफ्ना मान्छे भर्ना गरेर तिनीहरूको इन्डिपेन्डेन्सीलाई नै निरस्त्र पार्ने काम अहिले गरिएको छ। तिनीहरूले इन्डिपेन्डेन्टली काम गर्न सकेका छैन। सबै प्रधानमन्त्री र बहुमत प्राप्त दलका चाहिँ राजनीतिक छाया मात्रै हुन् तिनीहरू। अहिले कहाँ छ त्यस्तो काम गरेको?
ओहो,
तपाईँको मुद्दा कुनै पर्यो, अब हेर्नुहोस्, विघटनको लगत्तै पछाडि चाहिँ संवैधानिक निकायहरूमा गरेका नियुक्तिको बारेमा मुद्दा परेको कति वर्ष भयो आज
52 जनाको संवैधानिक नियुक्ति खोइ त आज।
नियुक्ति खोइ, त्यसको बारेमा चलेको मुद्दा पेलेको पेलै जाने, सौदाबाजी गर्ने, मुद्दा फैसलै नगर्ने, मुद्दा चल्दै नचल्ने, कति यस्ता ठुला काण्डमा अख्तियारले अहिलेसम्म छानबिन गरेर लिएर आयो।
तर प्रारम्भ चाहिँ गरेको छ है, प्रारम्भ चाहिँ गरेको छ है।
हो, प्रारम्भ सुन्नुहोस्, म भन्छु नि तपाईँलाई, अहिले पतञ्जलीको घोटाला, जग्गा घोटालाको कुरा पहिला मिडियाले ल्याएपछि अब अनुसन्धान सुरु भएको हो। पहिला राज्यले गर्यो अनुसन्धान, अख्तियारले अनुसन्धान गर्यो पहिला।
चर्चा सुरु भएको चाहिँ 8-9 महिना परेको।
हेर्नुहोस्, अकर्मण्य निष्काम भएर बसेका छन् संस्थाहरू अहिले। यो त दबाबमा, प्रत्येक कुराको दबाबमा यो कुरा हुँदैछ। सुनकाण्ड दबाबमै भएको छ, भुटानी शरणार्थी काण्ड दबाबमै भएको छ, ललिता निवास दबाबमै भएको छ।
ललिता निवास, गिरिबन्धु टी अहिले चर्चाको अर्को विषय,
चर्चाको विषय त्यो त अदालतमा पनि आइसक्यो। अब हेर्नुहोस्, अदालतको फैसला मानेर जाने भन्ने र संविधानको कुरा मानेको छ, शपथ खाएका छन् संविधानलाई मान्छु भनेर, संविधान बमोजिम गरेको फैसलाका विरुद्धमा डुक्रेर हिँडेर राजनीति अझै गर्दैछन् नेताहरूले।
टिकापुर जग्गा प्रकरण।
त्यो तरिका हो।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त,
अनि त्यसो गरेपछि ती साना मान्छेले के हुन्छ, तिनीहरूले के गर्छन्? खोइ प्रत्याभूति, कानुनको शासनको प्रत्याभूति भनेको के हो? मान्नेले मान्नुपर्ने माथिल्ला तहकाले चाहिँ नमाने पनि हुने, तलका मान्छेले मात्रै मानिदिनु पर्ने हो कानुन। यो त्यसकारण यो सम्पूर्ण कुरा
तलका मान्छेले मात्रै मानिदिनु पर्ने हो कानुन। मैले एक खाते राखेँ पूर्व मन्ज्यू, कानुन कति थरी छ यो मुलुकमा?
त्यस्तै त भइरहेको छ नि अहिले।
दुई थरी।
कानुन भनेको
मैले तपाईँले बनाएको 72को संविधानमा त एक थरी मात्रै देख्छु,
त्यही त, कानुन भनेको एकै थरी हो।
तर प्रयोग चाहिँ दुई थरी भइरहेछ।
अब प्रयोग चाहिँ अब दुई थरी भएको छ, नभएको होइन, मान्छु।
मान्नुहुन्छ होइन? अब के गर्ने?
के गर्ने यसको लागि? एउटा त कानुन हो, एउटा जसले राज्य सञ्चालन गरिरहेछ तत्त जिम्मेवारीमा छ, उसले इमान्दारीपूर्वक कार्यान्वयन गर्ने हो, यसको विकल्प त छैन।
सम्भावनै छैन। कसले गर्ने कार्यान्वयन?
अब सम्भावना त
जहाँ जसले गर्नुपर्ने हो त्यसले सक्दैन, त्यसको आफ्नै नैतिकताले दिँदैन।
असम्भव त दुनियाँमा, असम्भव भन्ने कुरा त दुनियाँमा केही पनि छैन।
नैतिकताले होइन, आफै संलग्न छ त्यो कानुन उल्लङ्घन गर्ने कुरामा।
अनि
एउटा उल्लङ्घनकर्ताले अर्को उल्लङ्घनकर्तालाई कारवाही गर्छ।
ललिता निवासमा, ललिता निवासको जग्गाको ललिता निवास प्रकरणमा सहभागीले सहभागीको साँची बसेर टुङ्ग्याइयो मुद्दा।
सुन्नु, असम्भव भन्ने दुनियाँमा कहीँ पनि छैन। त्यही त असम्भव
अपराधीको अपराधी नै साँची बस्यो। अनि अब मान्ने के गर्ने ल भन्नुहोस् त, ल भन्नुहोस् त।
म बोल्दैछु, असम्भव भन्ने दुनियाँमा कहीँ पनि छैन। तर मान्छे कार्यान्वयन गर्नलाई मान्छेमा इमान्दारी चाहिन्छ, नैतिकता चाहिन्छ। इमान्दारी नैतिकता भएन भने त सही कार्यान्वयन हुँदैन। त्यो विभिन्न घटनाक्रमले बताएको छ, चाहे त्यो ललिता निवास होस्, चाहे अन्य काण्डहरू होस्।
बाबुराम भट्टराई र माधव नेपालले देखेको हौँ भनेर बयान दिएर छुटे।
त्यही त भनेको अब त्यही कानुन,
जसले नीतिगत निर्णय गर्यो ऊ साँची बस्यो, साँची बस्ने छुट्छ। के हो यो मुलुकमा?
त्यही त भने त्यही कानुनले चाहिँ अरूलाई चाहिँ गएर प्रहरी कार्यालयमा अनुसन्धान हुन्छ, सरकारी वकिल कहाँ हुन्छ।
अनि
अब कानुनले कुनै व्यक्तिलाई गएर घरमा बिहान लिन्छ।
त्यही त 72को संविधानमा दुई थरी व्यवस्था छ।
त्यसैले भने के भने कानुन त कानुनी व्यवस्था त एउटै हो, तर प्रयोगकर्ताले इमान्दारी र नैतिकता नभए भने दुईटा पनि बनाउँछ।
भनेपछि समाजवाद उन्मुख कानुन होइन रहेछ यो संविधान होइन रहेछ। प्रष्ट जनतालाई भनिदिनु पर्यो, शब्दमा हो व्यवहारमा होइन भनिदिनु पर्यो।
समाजवाद, सुन्नु,
अब
समाजवाद उन्मुख संविधानमा व्यवस्था गरिएको छ होइन, यो व्यवस्था गरिएको छ, त्यसतर्फ अगाडि पनि बढेको छ, नबढे होइन।
शब्दमा छ।
तर के भने अब दुई थरी कानुन भनेको व्यवहारमा देखिया छैन, त्यो इमान्दारीको खाँचो छ, कार्यान्वयनको खाँचो छ।
मैले तपाईँलाई जति पेले पनि मेरो अर्थ छैन, किनकि तपाईँलाई आरोप लगाउने ठाउँ छैन, तर तपाईँको पार्टीमा छ, के गर्ने?
अब पार्टीमा छ भने त्यसलाई अनुसन्धान गर्नु पर्यो, कारवाही गर्नु पर्यो नि त, सम्बन्धित निकायले गर्नु पर्यो।
छ सम्भावना।
अब सम्भावना त असम्भव भन्ने त कहीँ पनि छैन दुनियाँमा, छ नि त, त्यो शासकमा भर पर्छ, उच्च लेभलको ब्युरोक्रेट्समा पर्छ।
पार्टी नेतृत्वलाई आक्षेप लाग्छ, अब कसरी सम्भव छ भन्ने।
अब आक्षेप त मैले भनिहालेँ नि, आक्षेप त जहाँ पनि लाग्छ, जसलाई पनि लाग्छ।
पछिल्लो समय गिरिबन्धुमा तपाईँको पार्टी अध्यक्ष केपी ओलीलाई पनि लगाइएको छ।
अब मैले गिरिबन्धु
मैले यो दृष्टान्त मात्रै राखेको मैले।
कुरा नबुझेको के हो भने तपाईँको अदालतको आदेशले कानुन बनाएर लागू गर भने, कानुन बनाएर काम गर भने, अनि त्यही संसदमा सबै पार्टीको प्रतिनिधित्व छ, त्यो संसदबाट तपाईँको पास भयो, कानुन बन्यो, त्यही कानुनलाई टेकेर गरेको कुरा हो त।
लु भन्नुहोस् त। अदालतले होइन भनिदियो, बेठिक गरे केपी ओलीले भनिदियो।
अब अदालतले पनि थरी थरीको व्याख्या गर्छ क्या। ऐनलाई संविधान संसदले बनाएको ऐनलाई मान्ने कि नमान्ने? संसदलाई कानुन अदालतले चाहिँ संविधानको व्याख्या गर्ने हो के, कानुनलाई त टेकेर निर्णय हुनुपर्छ नि त।
कानुन बनाउने थलो त त्यही हो, फेरि व्याख्या गर्ने कानुन चाहिँ तपाईँहरूले बनाउने हो। त्यो बनाइएको कानुन ठिक थियो।
अनि टेकेर निर्णय गरेको छ नि त हेर्नु पऱ्यो नि त, गिरिबन्धु टिको हो।
टेकेर निर्णय नगर्ने न्यायाधीशलाई कसले नियुक्ति गरे हो?
अब मेरो पालो है,
होइन
ए आज टुङ्ग्याउनु पर्ने है सवाल जवाब।
मेरो पालो सकौँ
हो
तपाईँ तिनैजना बौद्धिक व्यक्तित्व, शालीन व्यक्तित्व, प्रश्न वक्ता हुनुहुन्छ।
मेरो अनि वरिष्ठ वकिल साहबलाई मेरो अनुरोध छ, मलाई मेरो पालो छ, मलाई बोल्न त पालो।
ल भन्नुहोस् त।
त्यो ऐन चाहिँ पल्टाउँ।
एक आपसमा सवाल जवाब पनि गर्न पाइन्छ, शालीन सवाल जवाब गर्न पाइन्छ, किनकि हामी आज यसलाई निर्कोलमा पुर्याउने प्रयास गर्छौँ।
अब सुन्नु, होइन, उहाँहरू एकदमै जिम्मेवार व्यक्ति हो, म आदरणीय, उहाँहरू आदरणीय व्यक्ति हो, म सम्मान गर्छु उहाँलाई। उहाँ एकदमै राम्रो वकिल साहब हुनुहुन्छ।
वरिष्ठ अधिवक्ताज्यूले पनि पूर्व मन्त्रीज्यूलाई सम्मान गर्नुहुन्छ।
त्यही त, उहाँ एकदमै राम्रो वकिल हुनुहुन्छ, उहाँ पनि एकदम असल प्रशासक हुनुहुन्छ।
पूर्व प्रशासक आदर्शको पात्र मान्छौँ हामी अहिलेसम्म, कुनै मुद्दा लागेको छैन अहिलेसम्म।
मैले के भने गिरिबन्धुको टिकोबारे, एक मिनट है, एक मिनट, गिरिबन्धु टिकोबारे अदालतले कानुन बनाऊ भनेको थियो कि, त्यसपछि कानुन बनाइयो, त्यही कानुनलाई टेकेर निर्णय गरेछ, गरेको छैन त भन्नु पऱ्यो नि त। अब कसले के व्याख्या गरे भन्ने कुरा त सम्मानित अदालतको अधिकारको कुरा हो, तर त्यो कानुन टेकेर नै निर्णय भएको कुरा हो कि। म पनि केही दिनको लागि अनि कानुन मन्त्री त म 3 महिना महिला बालबालिका, 6 महिना कानुन मन्त्री, त्यसपछि थपमा तपाईँको 4 होइन सङ्घीय मामला, भूमि, त्यसपछि पर्यटन, फेरि महिला बालबालिका।
कानुन मन्त्री बन्नुभयो, कानुन मन्त्री, त्यसपछि गएर सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री, भूमि। अस्ति राजनीतिले गर्दाखेरि सबै मन्त्रालय तपाईँले भ्याउनु भयो।
मैले भूमिको पनि अध्ययन गरेँ कि, तर के भने त्यही सम्मानित अदालतले दिएको निर्देशनअनुसार कानुन बन्यो, त्यसै कानुनअनुसार जग्गा दिएको। अनि त्यसमा गिरिबन्धु टिमा यस्तो भयो उस्तो भयो, राजनीतिकरण गरिरहेछ।
एकैछिन तपाईँलाई मैले थाँती राखेँ। वरिष्ठ अधिवक्ताज्यू, तुस नराखिकन जवाफ दिनुहोस् त।
हजुर,
पूर्व मन्त्रीज्यूले मान्यज्यूले भनेको कुरा कति सत्य छ, कति कानुन सम्मत छ? तुस नराखिकन मलाई जवाफ दिनुहोस् त, आम दर्शकले बुझ्ने गरी भाषामा।
होइन होइन, म त भन्दैछु नि, त्यो कसरी कानुन नटेकिकन फैसला गरेको छ, कसले भन्न सक्छ कानुन नटेकिकन फैसला गरेको छ भनेर? त्यो कानुनको मकसद, त्यसको उद्देश्य, त्यो लागू भएको कुरा, त्यो छुटको हदबन्दीको चाहिँ उद्देश्य, त्यसको प्रयोग, ती सबै कुराको बारेमा त्यो अदालतले व्याख्या गरेको छ नि त्यो फैसलामा, त्यो सबै त्यसको बारेमा व्याख्या गरेको छ नि। अहिले तपाईँको पछाडि आएर त्यो एउटा चाहिँ धुरको एउटा सर्टेन मूल्यका आधारमा जाने जग्गालाई तल एउटा केही पनि नउम्रिने बलौटो ठाउँमा लगेर अर्को त्यसको सब्सटिच्युट गरेको भनेर किनेको जग्गा किनेर अनि त्यहाँ खेतीपातीका नाममा एउटा जिरो केही पनि नरोपेको ठाउँमा त्यसलाई
त्यो चाहिँ व्यवहारिक पक्ष भयो, मैले कानुनी पक्ष मात्रै प्रश्न गरेको, त्यो चाहिँ व्यवहारिक पक्ष भयो।
कानुनी पक्ष त मैले भनिहालेँ नि, त्यो त संविधानलाई संविधानको धारा कानुनको दफा टेकेरै फैसला भएको हो नि। फैसलाको राखेर त्यो दफा बार त्यसका प्याराग्राफ प्याराग्राफ राखेर विवेचना गरौँ न। कहाँनिर चाहिँ नभएको कुरा लेखेको छ फैसलामा भन्ने कुरा देखिहालिन्छ नि।
अनि पूर्व मन्त्रीज्यू,
सम्मानित संवैधानिक व्यवस्थालाई हामीले मानेका छौँ, संवैधानिक सम्मानित अदालतलाई पनि हामीले फैसलालाई मानेका छौँ। तर के भने म एउटै कुरा गर्छु, सम्मानित अदालतले निर्देशन दिएपछि त्यसपछि कानुन बनाएर सबै दलले निर्णय गरेर संसदबाट पास गरेको हो। अब तपाईँहरूले कानुन बनाएर मात्रै लागू गर भनेर अनि कानुन बनाएर जग्गा दिएको कुरा हो कि त्यो त कानुन सम्मत हो नि,
कानुन बनाएर गिरिबन्धुमा जग्गा दिएको हो प्लटिङ गर्नको लागि।
हो कानुन सम्मत दिएको हो। अब अदालतले व्याख्या गर्ने कुरामा यसमा फेरि पनि अझै अध्ययन गरेर बहस गरौँ कि कानुन सम्मत छ कि छैन भन्ने कुरा।
यो त एउटा यो त पछिल्लो अर्को दृष्टान्त मात्रै हो।
हजुर, अब
34 वर्ष 3300 काण्ड भनेर जनतालाई सोध्यो भने भनिदिन्छन्। कतिवटा काण्डको छलफल गर्ने, कतिवटा कहाँबाट सुरु गर्ने, जुन जुन काण्ड आउँछ त्यसको छलफल गरेर अगाडि बढ्यो, त्यस्तो अवस्था छ। पूर्व सचिव, जुन जुन काण्ड आउँछ तीबाट छलफल गर्नुपर्छ।
हजुर, अब त्यही
यस्तो आएको छ कि एउटा काण्ड आउँछ अरू काण्ड बिर्सनु पर्ने बाध्यात्मक अवस्था छ।
अब पद्धतिगत रूपमा भ्रष्टाचार नियन्त्रण भनेको रोकथाम भनेको पद्धतिगत हुनुपर्छ।
अनि
कुनै केसलाई आधार माने भ्रष्टाचार नियन्त्रण रोकथाम हुँदैन, पहिलो कुरा। अर्को यहाँ आयो अब कानुनको शासन भन्ने कुराहरू आयो नि। नेपालमा कानुनको शासन भनेको कानुन सबैलाई समान हुन्छ र कानुनमा तोकिए भन्दा बढी सजाय गर्न पाइँदैन भन्ने नै हो होइन। तर कानुनको शासनमा भयो के भने हो,
भ्रष्टाचारीहरूलाई हत्कडी लगाउने 72को संविधानमा कति व्यवस्था गर्नु पर्थ्यो, कति गरिया छ, कति आवश्यकता पर्छ अहिलेको अवस्थामा, कति आवश्यकता पर्छ अब भ्रष्टहरूलाई हत्कडी लगाउन?
म त के भन्छु भने 72को संविधानलाई त मेरो मूल्याङ्कन के छ भने 72को संविधान भनेको अधिकारको दस्तावेज हो, जवाबदेहिताको दस्तावेज होइन।
म आउँछु पैसा ज्यू।
किनभने हामीले संविधान हेऱ्यौँ त्यहाँ जवाबदेहीपनको कहीँ कहीँ छैन, खालि अधिकारको कुरो मात्रै छ, चाहे त्यो स्थानीय सरकार हो, चाहे प्रदेश हो, चाहे सङ्घ होस्। जहाँ अधिकार चाहिँ नि, त्यसैले भ्रष्टाचार हुनलाई के छ भने जहाँ अथोरिटीले ट्रान्सप्यारेन्सीलाई मिनिमाइज गर्छ नि, भ्रष्टाचार त्यहीँबाट सुरु हुन्छ। र
तीन तहको सरकार ल हेर्नुहोस् त, सङ्घीय सरकार उस्तै, सङ्घीय सरकारको जस्तो आकार छ, सङ्घीय सरकारले अब करोडभन्दा माथिको बजेट नयाँ भन्छ, कमिसन त्यस्तै खान्छ।
कानुनको शासन
प्रदेश सरकार देखिहालिएको छ हालत अस्तव्यस्त छ, अदालतले सरकार बनाइदिनु परेको छ, ठेकदारले पैसा दिनु परेको छ, कमिसनको लेनदेन त्यहाँ छ।
यो हो यसमा त मेरो
अब स्थानीय तहमा हेर्नु त प्रमुख उपप्रमुख प्रशासकीय अधिकारी धम्माधम हत्केडी लाग्न थाल्यो।
हो, किनभने झन्डै 50% उजुरी त स्थानीयकै छ।
ल हेर्नुहोस् त अब
त्यो भएको कारण के भने जस्तो राजनीतिक दलहरूले निर्वाचनमा गए, आफ्नो घोषणापत्रमा के के छ भन्दाखेरि सुशासन छ, विकास छ र समृद्धि, समावेशिता, सबै कुराहरू छ। जबसम्म राजनीतिक दलहरूको कानुनमा निर्वाचनमा को घोषणापत्रको कानुनी र नैतिक दायित्व प्रष्ट हुँदैन, यो भ्रष्टाचार घट्दैन, झन् बढ्दै जान्छ। त्यसैले मेरो मान्यता के भने जुन राजनीतिक दलले चाहिँ सुशासन विकास भनेर जाने हो,
तपाईँ कहाँ हुनुहुन्छ पूर्व सचिवज्यू? जुन दिन निर्वाचन सकिन्छ त्यसको भोलिपल्ट त्यो दलको प्रतिबद्धता पत्र सकियो,
त्यो यही हो नेपालमा भ्रष्टाचार यसको।
घोषणा पत्र कहाँ पुग्छ थाहा छैन।
त्यसैले राजनीतिक कारण चाहिँ सबभन्दा प्रमुख छ।
अनि
जबसम्म त्यसलाई कानुनी र नैतिक दायित्व सिर्जना हुने गरी शासन प्रणाली बन्दैन।
नेतृत्वसँग नैतिकतै छैन, के गर्ने अब?
हो, अब नैतिक राख्ने हो।
पहिला नैतिकता हुनु पर्यो नि, होइन?
त्यसैले के छ भने यो भनेको एउटा प्रणालीगत कुरा हो, यो कुनै इन्डिभिजुअल कुरा होइन, यो प्रणालीगत कुरा हो यो। त्यसैले सिस्टममा भएपछि कुनै एउटा व्यक्तिलाई एट्याक गरेर हुँदैन।
लाखौँ पदमा बस्ने, उच्च तहमा बस्नेको लगभग नैतिकता सकियो, अब के अपेक्षा राख्ने?
त्यही त निर्वाचन प्रणाली र शासन प्रणालीको बिचमा जब त्यहाँ ठुलो खाडल हुन्छ नि, अहिलेको भ्रष्टाचारको प्रमुख कारण त्यही नै
बहालवाला सांसद भन्छन् 6 करोड रुपियाँ चाहिन्छ अब चुनाव लड्नको लागि, शशाङ्क कोइराला।
हो। त्यही निर्वाचन र सुशासन जुन शासन प्रणालीको बिचमा अहिले तालमेलै छैन, कुनै सामञ्जस्य छैन।
पैसा उनीहरू संसदतिर छिरिरहेछन्, पैसा उनीहरू राजदूत बनिरहेछन्, पैसा उनीहरूले काम पाइरहेछन्।
अब एउटा यो भयो अहिले गिरिबन्धुको मान्य मन्त्रीज्यूबाट पनि भइहाल्यो होइन।
मैले दृष्टान्त मात्रै राखेँ गिरिबन्धु कति छ कति छ यहाँ त।
होइन गिरिबन्धुको कुरामा चाहिँ के भने मैले पहिले पनि अध्ययन गरेँ के रहेछ भन्दाखेरि जुन कानुन संसदले बनायो नि त्यो चाहिँ नि ऐनको जुन प्रस्तावना छ नि त्यसको ठ्याक्क विपरीत छ। ऐनको प्रस्तावनासँग त्यो प्रावधान मिल्दै मिल्दैन र अदालतको मुख्य आधार पनि त्यही नै, अदालती व्याख्याको मुख्य आधार भनेपछि यो त संसदको क्षमताको कुरो हो।
श्रेष्ठज्यू, भनेपछि त्यही नियत खराब, त्यही नियतमा खोट, त्यही संसदको त्यही ठाउँमा
त्यही किनभने
होइन, फेरि कानुन बन्ने कुरामा पनि हेरौँ न, कस्तो छ भने जस्तो केपी ओलीले संसद विघटन गर्दाखेरि अध्यादेशबाट त्यो संवैधानिक परिषदको चाहिँ नि सिफारिस गर्ने सम्बन्धी कार्यविधि ऐनलाई संशोधन गर्नुभयो।
देखियो। ल भन्नुहोस् त।
यतिजनाको प्रधानमन्त्री सहित यतिजनाको मान्छे भए बहुमत पुग्छ भन्ने क्लज राखेर त्यही अन्तर्गत चाहिँ के छ भने पहिला भइरहेको व्यवस्थालाई गर्नु। अब यहाँ कस्तो छ भने संसदको कुरो पनि नराम्रो र एउटा आफ्नो स्वार्थ अनुकूल काम गर्नु पर्यो भने चाहिँ संसदको अधिवेशन चलिराखेको छ भने त्यो अधिवेशनमा कानुन पेश नगरिकन त्यो चाहिँ अधिवेशन संसदलाई चाहिँ विघटन गर्ने अथवा अधिवेशन समाप्त पार्ने, समाप्त पारेर अध्यादेशका माध्यमबाट ल्याउने एउटा परिपाटी होइन, सबैको सबैले गरेका छ।
त्यो चाहिँ केपी ओली मात्रै होइन, भ्याएसम्म पुष्पकमल दाहाल प्रचण्डले पनि गरेका छन्, शेरबहादुर देउवाले पनि गरेका छन्।
मैले उहाँको एउटा दृष्टान्तबाट सुरु गरेँ, पछि पछि चाहिँ के छ भने उहाँ प्रचण्ड प्रधानमन्त्री भइसके पछाडि पनि त्यस्तै संशोधन गर्नुभएको छ हो।
आफू अनुकूलको सत्ता सञ्चालन गर्न प्राय भ्याएसम्म सबै यो देशको नेतृत्वले गरेका छन्। गर्नु पनि अनि नागरिकता होस्, कुन चाहिँ विषयमा प्रचण्डले छोडेका छन्?
त्यो मैले तपाईँलाई त्यो भनेको बोतल मात्रै फेरिने कुरा हो क्या, भित्रको रङ एउटै हुन्छ। त्यो तपाईँ मान्छेको तपाईँले हेर्नुहोस् न, कम्युनिस्ट पार्टीको आयो कि काङ्ग्रेसको आयो कि माओवादीको आयो कि एमालेको आयो, मान्छेको त्यसको चाल ढाल संस्कृति, त्यसको शासन गर्ने तरिका, त्यसको निर्णय गर्ने तरिका केही अन्तर छ?
कमिसन
कमिसन
खाने नेता, कमिसन खाने र खुवाउने कर्मचारी, अनि मुद्दा परेपछि अदालतमा त्यसमाथि नै कमिसन खाने न्यायाधीश हो
अनि अपराधको प्रोटेक्सन, दण्डहीनताको कुरा।
होइन? त्यसमाथि पनि कमिसनमाथि नै कमिसन खाने न्यायाधीश हो।
ए बाबा, यो
अनि फेरि त्यसलाई मिलेमतोमा त्यसलाई व्यवस्थापन गर्ने चाहिँ वकिलहरू।
त देखिराखेकै छ नि। मुख्य कुरा भनेको हेर्नुहोस्, राजनीतिको नेतृत्व चाहिँ वफादारपूर्ण नभए यो कस्तो हुन्छ भने संविधानले कहिल्यै पनि तपाईँको चाहिँ नि निष्ठा, इमान्दारिता, क्षमता, विवेक दिँदैन। संविधानले दिने भनेको प्रणाली मात्रै हो, व्यवस्था मात्रै दिन्छ, व्यवस्था दिन्छ।
व्यवस्था दिने हो, व्यवस्था दिने हो।
त्यो व्यवस्थालाई कसरी चलाउनु पर्छ भन्ने कुरा चाहिँ मान्छेको आफ्नो आफ्नो योग्यता, क्षमता, विवेकले गर्ने कुराहरू हो।
यति राम्रो व्यवस्था अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको व्यवस्थाको नागरिक हामी, तर कुरा के गर्दैछौँ भन्दा अरबभन्दा माथिको भ्रष्टाचारको विषयमा बहस गर्दैछौँ।
हो, तपाईँ लगभग हेर्नुहोस् न, यो गणतन्त्रको कुरा भन्नुहोस्, अगाडिको भन्नुहोस्, हाम्रा प्राय संविधानका भ्रष्टाचारको सम्बन्धमा कुन चाहिँ संविधानको व्यवस्था कम छ र?
गणतन्त्रको नागरिक हामी, अनि
सबैले भ्रष्टाचार त निवारण गर्ने नै भनेका छन्, तर अब हेर्नुहोस् त लाख लाखबाट करोड करोडबाट अरब अरबबाट खरबको कुरोमा अहिले आइसक्यो
अरब, अनि 200 करोड 300 करोड टेरामक्समा 300 करोड 600 करोड।
को कुरा आयो। अब भनेपछि अब तपाईँले भन्नुभयो ट्रान्सपरेन्सी इन्टरनेसनलको इन्डेक्समा पनि नाम अझ चाहिँ के छ भन्दाखेरि खस्केर गइराखेको अवस्था छ।
अब यहाँ त अनि अब हो अनि
अनि यहाँ जति चाहिँ हामी राम्रा गरेर काम गरेका छौँ, हामीले सुशासन दिएका छौँ भनेको कुरा एउटा चाहिँ के छ भने दुराचारी मान्छेले सदाचारको पाठ सिकाए जस्तो भएन।
ल चाहिँ यो देशको मुख्य सचिवलाई हेर्नुहोस् त फोटो, यो देशको मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, ल हेर्नुहोस् यहाँ मुद्दाको आरोप, भ्रष्टाचारको आरोप।
अनि
अनि जनता बस्छन्, युवा बस्छन् यो मुलुकमा बस्छन् त नि।
अब तपाईँले आज यो टेलिभिजनको माध्यमबाट फोटो राखेर देखाइराख्नु भएको छ नि यो गति छ भनेर।
ओ
भोलि नै तपाईँ मिडियामा कान थापेर सुन्नुहोस्, कति ठाउँमा भ्रष्टाचारमा मान्छे पर्यो भनेर समाचार आइराखेको हुन्छ।
अनि
यो त तपाईँको रगत रगतमा बगिसक्यो। अब यो भ्रष्टाचार यो 47 सालभन्दा पछाडि जुन दण्डहीनताको लेभल बढेर गयो नि, यो माथिबाट सर्दै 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 अब त हेर्नुहोस् को मान्छे पहुँच अनुसार होला, पहुँच।
यो मुलुकको गृहमन्त्री, बाल गृहमन्त्री टेकनारायण पाण्डे जेलमा छन्।
अनि
गृहमन्त्री सुशासन दिने गृहमन्त्री गृह सचिव टेकनारायण पाण्डे जेलमा छन्।
हो होइन, प्राय सबै तपाईँको पावर एक्सर्साइज गर्नेहरू भनौँ न, अहिलेसम्म न्यायाधीशहरूलाई यो पक्रेर यो चलाएर गर्ने खालको कुराहरू अहिलेसम्म हिम्मत गरेका छैन। रिटायर भएपछि पनि सम्पत्तिको छानबिन गर्न सक्ने हो, बहालै हुँदाखेरि पनि न्याय परिषदले चाह्यो भने त त्यो गर्न सक्छ, तर त्यो कामै न्याय परिषदका मान्छेको पनि मिलीभगतमा भएको हुन्छ कि के हो थाहा छैन। तर अहिलेसम्म यो चाहिँ यो न्यायाधीशको सम्पत्तिको छानबिन हुन सकेको छैन।
कसले गर्छ? आज म सिंहदरबारतिर सुन्दै थिएँ, पूर्व सचिव लाज भइरहेछ, कसरी काम गर्ने, के नैतिकताले काम गर्ने, बजारतिर हिँड्नै हुँदैन, भ्रष्ट कर्मचारी भन्छन्, इमान्दार कर्मचारी त्यसो भन्छन्, अनि खाने कर्मचारी चाहिँ ठट्टा गरेर बस्दा छन् सिंहदरबारतिर।
हजुर हजुर, सही हो, सही, एकदम सही हो, एकदम सही
यहाँ देखियो हामीले, अब प्रदेशतिर त्यस्तै होला, स्थानीय तहमा त्यस्तै होला।
हो, एकदम। अब यसलाई के भन्छ भने यो लस अफ लेजिटिमेसी भन्छ क्या, यो पब्लिक सर्भिसको लेजिटिमेसी नै मै आघात पुग्यो यसले। वैधता हुन्छ नि जुन भने अब चाहिँ के भने सबैले स्वीकार गर्ने राम्रो मान्ने छ नि, अब त्यसको खस्केको अवस्था हो।
सहज भइसक्यो क्या कमिसन खाने त, यो पो अचम्म लागिरहेछ।
यो कारणले चाहिँ नि सार्वजनिक सेवा
होइन, खाने चाहिँ नियम भयो, अब नखानु चाहिँ अपवाद भयो।
नियम सहज
खाने नियम भयो, नखाने अपवाद भयो। अब
सहज क्या, सामान्य रूपमा कमिसन खायो त्यसले भन्ने कुरा सामान्य भइसक्यो।
होइन।
अब त
त्यसमा पनि अझ नकारात्मक कुरा के हो भने नि,
10 वर्षको द्वन्द्वकालमा मान्छे मार्यो भन्दा सामान्य भए हुन्थ्यो नि, लाग्थ्यो नि हामीलाई।
हो
अहिले कमिसन खाने, भ्रष्टाचार गर्ने सामान्य भइसक्यो। त्यही पनि अरबमा सुन्दाखेरि पनि ए अरब त्यस्तो भइरहेछ।
होइन, त्यो पनि के हो भने नि, अहिले मैले सुरुमै भने एउटा करप्ट नेक्ससले परिचालन गर्यो। पोलिटिकल लिडरलाई पनि ब्युरोक्राटलाई पनि एउटा करप्ट नेक्ससले परिचालन गर्छ। त्यो त्यहाँ हेऱ्यो भने त्यो छवटा छ नि सबैमा चाहिँ करप्ट नेक्सस चाहिँ इन्भल्भ छ।
छ
तर अब हाम्रो भयो के भने नि,
डरलाग्दो संलिप्त कनेक्सन छ यसमा।
जबसम्म अब अहिले कस्तो छ भने हो त्यही त, त्यो एउटा नेक्ससले काम गरिरहेछ।
हो
त्यो नेक्ससमा सबै छन्, सार्वजनिक, व्यावसायिक, निजी सबै छन्, र हुँदा हुँदा अन्तर्राष्ट्रिय विकास समुदायवाला पनि छन् यसमा, सबै त्यो त्यसको नेक्सस हो
एनजिओ आइएनजिओ सबै छन्, सबैलाई कमिसन चाहिएको छ।
त्यो नेक्सस। अब त्यो नेक्ससको हटाउने भनेको के छ भने त्यसलाई के भनिन्छ भने ट्रान्सफर्मेटिभ पोलिटिकल लिडरसिप चाहिन्छ भन्छ। संसारभरिको हामीले हेर्ने हो भने रूपान्तरणीय नेतृत्व, हाम्रा के भने हाम्रो ट्रान्जेक्सनल लिडर हो, हाम्रो कारोबारमा आधारित नेतृत्व हो।
भनेपछि एउटा राष्ट्रवादी तानाशाह, शासकको मुलुकमा बन्दैछ अब।
हाम्रो राजनीतिक नेतृत्व भनेको कारोबारमा आधारित हो, ट्रान्जेक्सनल लिडर भन्छ लिडरसिप नेतृत्व हो।
कारोबारमा आधारित नेतृत्व।
कहाँ फाइदा, रेन्ट सिकिङ टेन्डेन्सी भन्छौँ हामी, कहाँ फाइदा र बेफाइदा हेरेर अनि
सांसद किन हुने, मन्त्री बन्न, मन्त्री किन बन्ने, कमाउन।
त्यही हेरौँ न। अब त्यसैले
हो त, हो त।
ल हेर्नुहोस् त,
हामी जस्तै मुलुक 70सम्म हामी जस्तै मुलुक आज किन ट्रान्सफर्म भयो भन्दाखेरि त्यहाँको ट्रान्सफर्मेटिभ लिडरसिपले हो।
अहिले यहीँ गएर यहीँ बाहिर सोध्यो भन्दाखेरि अहिलेको मन्त्रीमा कसले कमिसन खान्छ भनेर सोध्यो भन्दाखेरि, सोध्यो भनेदेखि भौतिक मन्त्री रघुवीर महासेठले भनिदिन्छन्।
त्यो स्वभावै हो त्यो।
कस्तो भइरहेछ मुलुकमा त, सामान्य तरिकाले भनिदिन्छन्।
किनभने जहाँ अधिकार छ र जवाबदेही छैन नि, जस्तो गरौँ न अहिले देख्यो नि अब होइन।
तपाईँले यो प्रश्न उठाउनुभयो, म अलिकति थपिहालौँ है सचिवज्यू, प्लिज है।
Please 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 please.
सचिव भन्नुहोस् न अब।
मैले सुनेको अब त्यो जवाब दिएर साध्य थिएन भौतिक योजना मन्त्रीलाई। अनि चलाखी के गर्नुभएछ भने कसैबाट सभामुखमा चाहिँ नि के छ भने फोन त्यहाँ लगाउनु भएछ, उहाँले बोल्ने कार्यक्रम नै थिएन, उहाँले बोल्ने कार्यक्रम नै थिएन। 81 भइरहेको कार्यक्रमलाई हटाएर उहाँले बोल्ने कार्यक्रम सभामुखज्यूले राखिदिनु भयो उहाँ त्यो मन्त्रालय सम्बन्धी छलफलको कुरामा। अनि अब आज कार्यक्रम छैन, यो यस्तै लटरपटरको कुरा हो भनेर सांसदहरू जति सबै मुख्य त्यहाँ बोल्ने प्रभावकारी खालका एउटा चाहिँ स्पिकरहरू हुन्छन् नि, त्यस्ता मान्छेहरू उठेर गइसकेपछि आधी घन्टाका बिचमा 30-40 जना जति त्यो साह्रै नबोल्ने, मतलब बोल्न त्यति ढङ्ग पनि नपुर्याउने, बोल्न पनि नआउने मान्छेहरूका ठाउँमा राखेर टाकटुक त्यो मन्त्रालय सम्बन्धी पास भएर गएछ।
ल हेर्नुहोस्, अब म तपाईँको आउँछु
मैले त्यहाँभित्रकै सूत्रबाट थाहा पाएको कुरा हेर्नुहोस्।
मान्यज्यू।
अब यो कस्तो खालको कुरा मान्नुहुन्छ हेर्नुहोस् न।
अहिले अर्को म यो चर्चा अनि
संसद भनेको जनताको प्रतिनिधित्व भएको सार्वभौमिक सत्ता सम्पन्न जनताले बोल्ने ठाउँमा त्यो कुराको त्यस्तो कुरा हुन्छ भनेपछि
फेरि मलाई अर्को विडम्बना छ, आज एउटा इमान्दार सांसदलाई अगाडि राखेर यस्तो कुरा सुनाइरहेको छौँ हामीले।
अनि अब दुर्भाग्यवश बिचरा उहाँ त्यस्तो मान्छे हुनुहुन्छ, अब यसो उसो गएर कुरा बाहिरै लैजाउँ भनौँ, फेरि उहाँकै पार्टीमा गएर ठोकिन्छ एउटा एउटा सन्दर्भले।
अब मान्यज्यू, अब के गर्ने? यदि तपाईँलाई यो मुलुकको प्रधानमन्त्री बनाइयो भने यो अपराधीकरणलाई अन्त्य कसरी कहाँबाट प्रारम्भ गर्नुहुन्छ तपाईँले? अन्त्य गर्ने छ तपाईँसँग कुनै सूत्र?
मैले अघि नै भनिसकेँ के भने हामीले संविधान अनुसार कानुन बनाउने हो। संविधानमा सबै कुरा लेखेको हुँदैन, त्यो ऐनमा व्यवस्था गरेको हुन्छ। यसको लागि इमान्दार मान्छे र नैतिकवान मान्छे चाहिन्छ, दूरदर्शी मान्छे चाहिन्छ सरकार चलाउनलाई, त्यही नै चाहिन्छ। यसको लागि अरू
अब यो पछिल्लो समय 46 को परिवर्तन पछाडि लाभको पदमा बस्ने सबैको तीन पुस्ते छानबिन गर्नुपर्छ भनेर बहस संसदमा उठेको छ, गर्ने कि नगर्ने छ सम्भावना यो पनि?
अब त्यो गर्दा राम्रो हुन्छ। हामीले त के भनेको थियौँ भने जति बेला पञ्चायती व्यवस्था ढले नि त्यति बेलै छानबिन गरे भए धेरै कुरा ठिक हुन्थ्यो कि, त्यति बेला त्यो हुन सकेन, जसको कारणले यो मौलाउँदै गएको हो। यो गर्दा राम्रै हुन्छ, यसमा हामी तयार छौँ,
एमाले पार्टी तयार हुन्छ?
तयार छौँ हामी। अर्को कुरा अघि
तपाईँ तयार हुनुहुन्छ होला, तर एमाले पार्टी सिँगै नै।
तपाईँहरूले स्थानीय तहको कुरा गर्नुभयो नि, म त 54 सालमा जिल्ला विकासको उपसभापति पनि त्यसरी आएको कि। अहिलेको स्थानीय तह के हो भने संविधानमा व्यवस्था गरे स्थानीय सरकारको व्यवस्था पहिला थिएन। त्यसपछि अहिले हामीले तपाईँको स्विजरल्यान्ड या डेनमार्क, नेदरल्यान्डहरूमा, स्विजरल्यान्डमा 60%, नेदरल्यान्ड र डेनमार्कमा 40% स्थानीय तहमा बजेट दिएको छ। त्यो सक्सेस छ संसारमा। दक्षिण एसियामा पनि हाम्रो स्थानीय तहमा अहिले सबभन्दा राम्रो अधिकार सम्पन्न यो स्थानीय तह हो। भयो के भने स्थानीय तहमा कानुन चाहिँ अधिकार दियो, तर जनप्रतिनिधिहरू जुन संविधान छ, जुन ऐन अनुसार त्यति सक्षम, त्यति तालिम चाहिँ उहाँहरूले प्राप्त गरेको छैन, एउटा समस्या। दोस्रो कुरा के भने हाम्रो निजामती ऐन नभएर, सङ्घीय निजामती ऐन नभएर तपाईँ के भएपछि अहिले विभिन्न कल्चरबाट आएको छ स्थानीय तहमा, हुलाकबाट पनि आएको छ, यातायात पनिबाट आएको छ, खानेपानीबाट आएको छ, सिँचाइबाट आएको छ, सबैतिरबाट आएको छ। कर्मचारी चाहिँ तपाईँको एउटा पनि दुई चारजना बाहेक थायी कर्मचारी छैन, प्रशासनको पनि छैन। तपाईँको पर्फेक्ट अहिले इन्जिनियरले प्रशासन चलाइरहेछ, तपाईँको भेटनरीको डक्टरले चलाइरहेछ, आयुर्वेदको डक्टरले हाकिम चलाइरहेछ।
फेरि कुनै कुनै नगरपालिकामा जान चाहिँ फेरि तछाड मछाड हुँदो रहेछ, सिंहदरबारमा सामान्य प्रशासन मन्त्रालयमा सोर्स फोर्स लगाउन समेत पुग्दा रहेछन्।
सुन्न, मैले देखाएको आयुर्वेद, भेटनरी
तपाईँलाई पनि आएको छ होला। राम्रो नगरपालिकामा सेटिङ मिल्ने नगरपालिकामा जान चाहिँ ज्यानै छोड्दा रहेछ फेरि
म
एकै मिनट,
कर्मचारीले।
यसमा थोरै एड गर्न चाहन्छु।
थोरै।
सङ्घीय मन्त्रालयमा गएर तपाईँले रिसर्च गरेर हेर्नुहोस्, यो जेठ र असार महिनामा जति त्यो प्रमुख प्रशासकीय अधिकृतको सरुवा अरू कुनै बेलामा पनि हुँदैन।
अहिले त सङ्घमा सिंहदरबारमा अनि सात प्रदेशको मुख्यालयमा र नगरपालिकाको मुख्यालयमा चाहिँ चेक चेक भन्दा रहेछन् क्या।
यो किन भएको?
यो किन चेक चेक भन्दा रहेछन् भन्दाखेरि एउटा चेक दिने अर्को चेक लिने।
अब मेरो सक्न दिनु न।
ल ल भन्नुहोस् त।
यसमा मैले देखाएको चाहिँ के हो भने एउटा जनप्रतिनिधिहरूलाई पनि हाम्रो नयाँ संविधान अनुसार नयाँ ऐन अनुसार प्रशिक्षित भएन। कर्मचारी पनि तपाईँको जुन प्रशासनिक ज्ञान हुनुपर्ने त्यसको सट्टा विभिन्न मन्त्रालयबाट आएको, विभिन्न कार्यालयबाट आएको कर्मचारी पर्यो, जसलाई प्रशासनिक ज्ञान छैन।
संसदले कुरा काटेँ, संसदले
अनि मलाई एकै मिनट भनिदिनु, अनि तपाईँले सजिलो हुन्छ होइन।
खोइ निजामती ऐन विधेयक पारित गरेको अनि
जसले गर्दा तपाईँको अहिले भेटनरीको डक्टरले, आयुर्वेदको डक्टरले अन्यले चलाइरहेको कारणले
निजामती सेवा ऐन पारित गरिदिनुहोस्, अलिकति समस्याको हल हुन्छ।
अनि एकै मिनट अनि त्यसले गर्दा त्यहाँ एउटा समस्या मैले देखेँ। त्यो अस्तव्यस्त, त्यो तपाईँहरूले सहसचिवले चलाउनु पर्नेमा उपसचिवले चलाइरहेछ तपाईँको उसमा प्रदेशमा, स्थानीय तहमा त्यो हालत छ।
होइन, हामी सङ्घीय राज्य संरचना छौँ, खोइ त व्यावहारिक रूपमा
मन्त्रीज्यू,
सुन, यो कारणले गर्दा सुन, यो कारण एक मिनट, कर्मचारीको कारणले, अर्को कुरा भनेको तपाईँको दक्ष जनप्रतिनिधि भएको न कारणले, तपाईँ तालिम
गएको कारण त यही त हो नि, जानु पर्यो नि, अधिकार दिनु पर्यो, कानुन बनाइदिनु पर्यो। अनि
एउटा
नदिएको हुनाले यो अहिले स्थानीय तहमा बेरोजगारहरू बढेको, धेरै बढेछ तपाईँको।
ल हेर्नुहोस् त बेरोजूको चाङ हेर्नुहोस् त मध्य प्रदेशमा।
त्यसमा सबभन्दा बढी बढेको भनेको हाम्रो मधेसमा बढेको छ बेरोजु।
अनि सबभन्दा बढी अहिले नगरपालिकाका प्रमुख उपप्रमुख नि त्यहीँ पक्राउ परिरहेछ।
यसलाई त्यही त, त्यसैले हामीले
यसमा मैले खालि मन्त्रीज्यूको सक्यो।
एक मेरो सकेको छ, त्यसैले हामीले सङ्घीय निजामती ऐन नबना चाँडोभन्दा चाँडो पास नगऱ्यो भने अझै योभन्दा पनि अवस्था गम्भीर हुन्छ स्थानीय तह र प्रदेशको
हजुर,
सबैको चेत खुलोस्, सङ्घीय निजामती सेवा ऐन पारित नबनाएर नगरेर कानुन नबनाएसम्म अथवा जबसम्म बन्दैन योभन्दा डरलाग्दो अवस्था आउन सक्छ।
बनाएर। अहिले पनि तपाईँको 28वटा ऐनहरू बाँकी छ कि संविधान अनुसारको ऐन बनाउन 28, त्यही त 28वटा अहिले पनि ऐन बाँकी छ।
एउटा प्रदेशले एउटा पुलिस गठन गर्न सक्दैन। सङ्घीयतामा गएको हामी पहिलो कार्यकाल सकेर दोस्रो कार्यकालमा आइसक्यो, पुलिस त्यो प्रदेशको गृहमन्त्री पुलिस छैन भन्दै हिँड्छ।
जस्तै विद्यालय शिक्षा ऐनहरू लगायतका नभएर विद्यालयहरू पनि अस्तव्यस्त छ कि 28वटा ऐन बन्न बाँकी छ।
अनि खोइ शिक्षा ऐन, अब तपाईँहरूलाई संसदमा कानुन बनाउन पठाएको, तपाईँहरू लाखको योजना खोज्दै हिँड्नुहुन्छ, अनि के गर्ने, कसरी बन्छ कानुन?
अब लाखको योजना गर्ने कुरा होइन, हामीलाई दुईटा व्यवस्था छ कि कानुनमा। एउटा व्यवस्था भनेको हामीले ऐन बनाउने, दोस्रो भनेको हामीले बजेट पनि पास गर्ने हो, विकास निर्माण काम पनि हामीले दोहोरो जिम्मेवारी छ। हामीले बजेट खोज्या पनि होइन। हाम्रो भनाइ के हो भने हामी त चुनावमा जाँदा सडक बनाइदेऊ, सिँचाइ बनाइदेऊ, खानेपानी दिनुहोस् भन् त भन्छन्, विद्यालय बनाइदिनुहोस् भनेर होइन।
हाम्रो मानसिकता पनि उस्तै छ, हाम्रो मानसिकता पनि हो।
हामीले हाम्रो भनाइ के भने त्यो संवैधानिक,
होइन, त्यो मानसिकता चाहिँ यस्तो क्या, एकै दिनमा आएको होइन। तपाईँको के छ भने पावर हुने मान्छेले राज्यको कोष लगेर आफ्नो कन्स्टिट्युन्सीमा खन्याएको देखे मान्छेले, जो छ नि प्रधानमन्त्री भएको मान्छेले प्रधानमन्त्रीको
अहिले जुन जुन मन्त्रीहरू छन्, पावरफुल मन्त्रीहरू छन्, उनीहरूको मात्रै क्षेत्रमा बजेट भएको छ।
कन्स्टिट्युएन्सीमा चाहिँ हो। अहिले पनि त तपाईँको संसदमा भएको छलफल त्यही हो नि, त्यही हो नि।
अनि कहाँ छ बजेट भन्दाखेरि रोल्पामा, कहाँ छ बजेट भन्यो भने गोर्खामा, कहाँ छ बजेट भन्यो भने डोल्पामा, कहाँ छ बजेट भन्यो भने चितवनमा, कहाँ छ बजेट भन्यो भने झापामा, छ सिरामा।
त यो अहिले 81 सालमा हो, 81 सालमा आएको कुरा होइन यो,
भ्रष्टाचारको स्रोत नै त्यही हो,
त्यही हो,
ल हेर्नुहोस् त, छ।
त्यही हो भ्रष्टाचार।
त्यही हो। हेर्नुहोस्, त्यसरी गएपछि त अनि उसले चाहिँ अरबको हालिसक्यो मलाई लाख दे भनेर त भन्ने भइगयो नि मान्छेले अगाडि देखेपछि।
अनि उपभोक्ता समिति बनाएर कमिसन खाने। अनि
त्यो त गलत त त्यो जरो नै गलत छ नि त पहिला, त्यहाँ हो नि।
अब के गर्ने? अब के गर्ने? अब यो देशमा नेता पनि बेइमानी, कर्मचारी पनि बेइमानी, सेवाग्राही पनि बेइमानी। एउटा सुनिन्थ्यो हामी मधेसतिर चाहिँ घुस नलिकन काम भयो भने त्यो मान्छेले परिपक्व काम भएन भनेर फेरि घुस लिन जान्छ भन्ने हामी सुन्थ्यौँ। हाम्रो मानसिकता पनि त्यही छ नि
हो हो हो
संस्कार र मानसिकता नै हो।
सचिव, छ नि।
हो हो
विश्वास, त्यो अहिले मैले भने विश्वासको कुरा हो,
हो, विश्वासै छैन क्या यो सत्ताहरूप्रति।
हो।
मधेसमा पहिला पहिला हामी सुन्थ्यौँ, अहिले पनि सायद छ होला, त्यो कर्मचारीले घुस लिएन भने त्यो सेवाग्राहीले मेरो काम परिपक्व भएन भनेर फेरि फर्केर घरमै गएर घुस दिएर आउँथ्यो
यो एउटा
पक्का भएन भन्ने।
पक्का पार्नको लागि।
यो निराशाको पनि कारण हो हेर्नुहोस् अब, किनभने मान्छेले अब सुशासन आउला, हामी सोझो हिसाबले पनि चल्ला, सर्वाङ्गीण विकास होला, विकासका बजेटहरू सन्तुलित रूपमा वितरण होलान् भन्ने कुरामा अब मान्छेको विश्वास छैन।
यो पराकाष्ठा भयो। यो गणतन्त्रमा,
बरु यो मौकामा चौका हान्यो भने नै जितिन्छ भन्ने मानसिकता आइसक्यो अब मान्छे यो गणतन्त्रमा।
यो गणतन्त्रमा ल त गणतन्त्रको धज्जी ल भन्नुहोस् त मान्यज्यू।
मेरो कुरा सकेको छैन है। मैले के भने भने हाम्रो दुईटा जिम्मेवारी छ कि एउटा कानुन बनाउने, एउटा विकास निर्माण। हामीले पैसा ल्याउनु, उपभोक्ता समिति बनाउँछु, ठेक्का लगाउँछु, काम गर्छु भने पनि होइन। हामीले चाहिँ के भन्यो भने हामीले चुनावको बेलामा दुईटा पाटो हाम्रो जिम्मेवारी भएको हुनाले निर्वाचनको बेलामा जनताले यो बाटो बनाउनु पर्यो, यो सिँचाइको काम गरिदिनु पर्यो, यो खानेपानी बनाउनु पर्यो, विद्यालय बनाउनु पर्यो, अस्पताल बनाउनु पर्ने भन्छ।
भन्छन् भन्छन् भन्छन्, तपाईँहरूले पनि हुन्छ भनिदिनुहुन्छ।
हामीले चाहिँ के हाम्रो चाहिँ भनाइ के हो भने निश्चित क्राइटेरिया बनाएर स्थानीय तहले कति बजेट खर्च गर्ने, प्रदेशले कतिसम्मको बजेट खर्च गर्न पाउने, सङ्घीय सरकारले कति खर्च गर्न पाउने। तिनवटा सरकारको त साना बजेट स्थानीय तहले, मझौला बजेट प्रदेशले, ठुला बजेट सङ्घले खर्च गर्ने हो। त्यसले डुप्लिकेसन पनि नहोस् र जसको जुन जिम्मेवारी छ त्यो हिसाबले खर्च हुनुपर्छ। मन्त्रीमुखी हुनु हुँदैन, जुन मन्त्री छ आफ्नो जिल्लामा धेरै बजेट लग्ने, त्यसको निश्चित क्राइटेरिया हुनुपर्छ। मानव सूचाङ्कमा जस्तै मध्य प्रदेश शिक्षामा सबभन्दा पछाडि छ।
ठ्याक्कै 72को संविधान त्यस्तै गरी त्यसकै लागि लेखेको ठ्याक्कै उल्टो छ।
त्यसपछि हामी गरिबीमा, हाम्रो गरिबीमा दोस्रो छ।
त्यसकै लागि लेखेको हो नि त 72को संविधान।
त्यस्तै हाम्रो सुदूरपश्चिममा या तपाईँको कर्णालीमा पछाडि परेको छ।
कर्णालीमा
त्यसअनुसार बजेट विनियोजन हुनुपर्छ भन्ने हाम्रो माग हो कि। तर मन्त्रीहरूले मन्त्रीमुखी बजेट बनाएको छ, त्यसमा सांसदहरूको गुनासो छ, मेरो पनि गुनासो छ। त्यो चाहिँ त्यो ठिक एउटा मापदण्ड बनाएर वितरण गर्नुपर्छ।
तपाईँको पनि गुनासो छ। अनि म आउँछु वरिष्ठ अधिवक्ताज्यू,
यसको मतलब के भने बजेट धेरै लग्यो, भ्रष्टाचार गर्न लग्यो भन्ने हो भने त्यो त सम्बन्धित मन्त्रालयहरूले, सम्बन्धित कार्यालयहरूले, प्रदेशको कार्यालयहरूले, स्थानीय तहले
तर हामी फेरि यस्तो सुन्छौँ, बाटो छैन पुल बन्छ, घर छैन पक्की बाटो पुग्छ, खेतको बारीमा ढलान हुन्छ, अनि के भन्ने?
अनि त्यो त प्रक्रिया होइन, प्रक्रियाबाट एक मिनट है, अहिले तपाईँको जहाँ बजेट गएको छ नि उहाँले नै ठेक्का लगाउने कुरा पनि आउँदैन, उपभोक्ताबाट गर्ने कुरा पनि आउँदैन।
अनि
त्यो चाहिँ सम्बन्धित मन्त्रालय छ, त्यसको शाखा जिल्ला जिल्लामा छ, उनीहरूले गर्ने हो, सांसदले त गर्ने जाने होइन। तर के भने त्यो चाहिँ एउटा निश्चित मापदण्ड बनाएर जानु पर्थ्यो, त्यो भएन,
तर आशा गर्ने मान्यलाई कमिसन चाहिँ आउँछ, आशा गर्ने मान्यज्यूलाई चाहिँ आउँछ, खोज्दै खोज्दै हिँडेर पनि सुनिन्छ।
त्यो चाहिँ भएन। त्यसमा
पूर्व सचिव, अब बालबालिका मन्त्रालयमा समेत भ्रष्टाचार हुन्छ ठेक्कामा।
हजुर,
अब हामी सुन्थ्यौँ भौतिक मन्त्रालयमा, मालपोतमा, अब यो के अरे चाहिँ सहरीमा, पर्यटनमा भन्ने सुन्थ्यौँ। सेटिङ त अर्थ मन्त्रालयसम्म हुँदो रहेछ।
अब अर्थ मन्त्रालय त झन् त्यो त झन् खाने हो नि।
ल हेर्नुहोस् त, कस्तो अचम्म यो मुलुकमा। अनि
अहिले कस्तो हो भने एउटा ट्रेन्ड कस्तो भयो भने नि बजेट राख्दाखेरि नै कमिसन तय हुने।
हो, त्यही हो नीतिगत भ्रष्टाचार।
त्यसैले यसमा म के भन्छु भने जस्तो बजेटको एउटा प्रणाली हुन्छ, सबभन्दा पहिलो कुरो प्राथमिकता, राष्ट्रिय प्राथमिकता, त्यसपछि प्राथमिकता अन्तरको नीति हुन्छ, नीति अनुसार योजना, योजना अनुसार कार्यक्रम, कार्यक्रम अनुसार बजेट। यो जुन खालको एउटा तार्किक सम्बन्ध छ नि, यो सबै कुरो भत्ताभुङ्ग भएको छ अहिले।
सबै हामीले चिन्ता व्यक्त गऱ्यौँ।
सचिवज्यूले भनेका कुरामा म एड गर्छु।
म आउँछु वरिष्ठ अधिवक्ताज्यू, सबै कुरा हामीले चिन्ता मात्रै व्यक्त गरौँ, अब समाधानको उपाय पनि जनतालाई भन्नुपर्छ।
हजुर,
के गर्ने लु भन्नुहोस्, भन्नु पऱ्यो नि, निराशा मात्रै बाँडेर भएन नि तपाईँ हामीले पनि।
अब किनभने जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ, यो त एउटा भनौँ न प्राकृतिक सिद्धान्त पनि हो।
हो, के गर्ने अब?
अब अहिले मैले भने हामी जस्तै मुलुक 70सम्म हामी जस्तै मुलुक आज कहाँ पुगे, त्यहाँ पुग्नुको एउटै मात्रै कारण उनीहरूले के गरे भने त्यसलाई चाहिँ सार्वजनिक क्षेत्रलाई चाहिँ उच्च कार्य सम्पादन हुनेमा ट्रान्सफर्म गर्ने भनेर उनीहरूले योजना बनाए।
यत्तिकै छोड्ने कि?
त्यसमा चाहिँ नेतृत्व चाहिँ रूपान्तरणीय राजनीति नेतृत्वले गरेको हो।
उनीहरूलाई त मुलुक बनाउनु थियो, त्यो गरे, तर यहाँ त मुलुक बनाउनु छैन नि यो नेतृत्वलाई त।
त्यसमा चाहिँ छवटा कुरा उनीहरूले गरे, छवटा कुरा उनीहरूले गरे। हामी कहाँ त्यही समय पहिलो भनेको रूपान्तरणीय नेतृत्व, चाहे त्यो राजनीतिमा होस् चाहे प्रशासनमा होस्, पहिलो।
लु भन्नुहोस् त। भनेपछि नेतृत्व कर्मचारी होस् या राजनीतिक नेतृत्व होस्, रूपान्तरण गर्नै पर्यो।
पहिलो। दोस्रो भनेको रणनीतिक सोच र फोकस, स्ट्राटेजी थ्रस्ट र फोकस।
दोस्रो
त्यो सपिङ लिस्ट बनाउने होइन, भिजन मिसन गोल्स अनुसार चाहिँ स्ट्राटेजी बनाउनुपर्छ।
भिजन चाहियो। हो,
यो जस्तो हाम्रो छ नि होइन, तुलनात्मक लाभ र प्रतिस्पर्धा फाइदाको क्षेत्रमा चाहिँ जानुपर्छ भन्ने हो होइन, जो दोस्रो कुरो। तेस्रो भने चाहिँ के छ भने यो सार्वजनिक सेवामा चाहिँ कार्य सम्पादन व्यवस्थापन प्रणाली, नतिजाप्रतिको जवाबदेहिता हुने प्रणाली र अनि पेसागत रूपमा दक्ष र सार्वजनिक सेवाप्रति चाहिँ उत्प्रेरित जनशक्ति क्रिएट गर्नको लागि नेतृत्व लिने
अब राष्ट्रपतिबाट उत्कृष्ट कर्मचारी भनेर अवार्ड पाउँछ, तेस्रो दिन पछाडि रङ्गे हात पक्रा पर्छ, रङ्गे हात पक्रा पर्छ होटलबाट, उपसचिव सहसचिव।
हो। किन त्यसको मापदण्ड नै छैन नि, त्यसको मापदण्डै छैन। त्यसले गर्दा त्यो हो। अनि अर्को कुरो भनेको चाहिँ के भने, अर्को कुरो भनेको के छ भने परिवर्तन व्यवस्थापनको क्षमता।
ल हेर्नुहोस् त, अब कसलाई विश्वास गर्ने?
अहिले हामीले राजनीतिक परिवर्तन धेरै भन्यौँ नि, तर सुशासनलाई संस्थागत गर्नै सकिएन। परिवर्तन व्यवस्थापन क्षमता सार्वजनिक क्षेत्रको हुँदै भएन।
भनेपछि अब नेतृत्व नबदलेसम्म यो मुलुक बदलिँदैन, यो मुलुक बन्दैन।
नेतृत्व पनि के भने एउटा होइन, जस्तो भनौँ न हामी बहुदलीय प्रणाली भन्छौँ नि, कुनै एउटा पार्टीको कुरा गरे हुँदैन।
हरेक क्षेत्रको
यो बहुदलीय प्रणालीको जुन संस्कार छ नि, त्यो संस्कार अनुसार त हाम्रो राजनीतिक प्रणाली चलेकै छैन नि।
त्यो के थियो र?
हो
51 र 52को फोहोर राजनीति, 80 81 80 81मा के फरक छ?
होइन।
ल भन्नुहोस् वरिष्ठ अधिवक्ताज्यू, अब समाधान पनि दिनुपर्छ तपाईँहरूले बुझेको मान्छे के गर्नुपर्छ?
होइन होइन, समाधान त दिने, समाधान धेरै दिन सकिन्छ। हामीले दिएर यहाँ अहिले एउटा कार्यक्रममा सीमित समयमा भनेका कुराहरूको यो मुलुकमा लागू हुन्छ भन्ने कुरा के छ र?
जनताले त आत्मसात गर्छन् नि, जनताले त आत्मसात गर्छन् नि।
म तपाईँलाई भन्छु, म तपाईँलाई भन्छु, यो मुलुकमा समाधान थाहा नपाएर यो समस्या भएको होइन। म तपाईँलाई प्रष्ट तपाईँलाई भन्छु, किनभने एउटा इमान्दार दृढ शक्ति भएको राजनेता म साँच्चै नै राष्ट्रलाई परिवर्तन गर्छु, यो एउटा रूपान्तरण गर्छु भनेर आएको हो भने उसलाई राजनीतिक, आर्थिक, परराष्ट्र अनि तपाईँका चाहिँ उद्योग जुनसुकै क्षेत्रका विशेषज्ञहरू चाहिँ तयार हुन्छन् उसलाई सल्लाह दिनका लागि।
भनेपछि कि जनताको चेत नखुलेर, कि जनताको चेत नखुलेर
तर मान्नेवाला छ, ऊ मान्नेवाला छ।
मान्छन्?
वैकल्पिक शक्ति भनेको रवि लामिछानेलाई समेत यो आक्षेप लागिरहेछ, सहकारी ठग भनेर।
अब हिजो एउटा मान्छेको टिप्पणी म सुन्दै थिएँ, ठुलो अपराध नगरिकन राज्यमा माथि नपुग्ने खालको अवस्था आयो भन्ने खालको कुराहरू।
कसलाई विश्वास गर्ने हामीले?
अब त नेतृत्वमा पुग्नका लागि गतिलो खालको अपराध नगरिकन नेतृत्वमा पुग्न सक्दैन राजनीतिक नेतृत्वमा भन्ने भाष्य निर्माण हुन थालेको छ।
भनेपछि तपाईँ हाम्रो पालामा यो मुलुक बन्दैन।
त्यसैले म तपाईँलाई के भन्छु भने यहाँ चाहिँ तपाईँको हामीले देशको यो अवस्था फेर्नका लागि बुद्धि नपुगेर नजानेर गर्छु भन्दा भन्दै नभएको भन्ने कुरा होइन।
लु भन्नुहोस् त।
हामीले यहाँ कुनै कुरा प्रेसक्राइब गर्नै पर्दैन। एक एक त्यसका विशेषज्ञहरू करको दायरा कसरी बढाउनु पर्छ, कसरी पारदर्शिता गर्नुपर्छ भन्ने सार्वजनिक प्रशासनमा सल्लाह दिने, कानुनमा सल्लाह दिने, परराष्ट्र मामिलामा सल्लाह दिने, उद्योग विकासमा सल्लाह दिने, एक एक क्रिम संसारलाई अरूलाई पनि गन्न सक्ने विशेषज्ञहरू हामी कहाँ छन्, तर तिनीहरूको कुरा मान्नेवाला छैन अहिलेको राजनीतिक नेतृत्व।
यो मुलुकमा छन्, अब आफै आउनु पर्ने नेतृत्व।
उनले चाहिँ मै हुँ सबै कुरा जान्ने,
अब नेतृत्वमा ती मान्छेहरू आफै आउनु पर्यो। यदि मुलुकप्रति चिन्ता छ भने नभए
यो सिस्टमबाट आउँदैन।
यो निर्वाचन
असन्तुष्टि व्यक्त
यो निर्वाचन प्रणालीबाट त्यो मान्छे क्षमता राख्ने मान्छे आउँदैन।
प्रणालीबाट सम्भव छैन, सम्भव छैन, सम्भव छैन।
आउला, यो हाम्रो यो छलफलले पनि केही न केही एक स्टेप अगाडि बढ्छ, केही न केही बढ्छ, किनभने हामीले निराशा भएर पनि छैन काम।
आउँदैन, आउँदैन। तर जनता चाहिँ सचेत छन् है।
आशा त लिनै पर्यो, तर तपाईँ यति विचार गर्नुहोस्, यी नै अहिले भाले भएर हिँड्ने माथि माथिका चाहिँ एक नम्बर एक नम्बरका नेताहरू छन् नि ठुला दलका, यिनीहरूको छवि हिजोको दशकमा भन्दा आजको दशकमा धेरै खस्केर तल गइसकेको छ।
हो,
हेर्नुहोस्, प्रत्येक
यति भन्दा पुग्छ हिजोको भन्दा आजको छ
निर्वाचनमा हो, प्रत्येक निर्वाचनमा यिनीहरूको पपुलारिटी घटेर गइराखेको छ।
माथि पुग्दैछ। त्यही होइन पूर्व सचिव,
एकदम सही, एकदम
हो
त्यही होइन।
सही।
हो,
त्यसकारण अब यो प्रणालीले मुलुक बन्दैन।
बन्दैन। सोच परिवर्तन हुनुपर्छ, सोच परिवर्तन
अन्तिममा मान्यज्यू के भन्नुहुन्छ, यो प्रणालीले मुलुक नबन्ने भयो, अब के गर्ने?
अब यो प्रणालीमा मुलुक बन्दैन भन्नुहुन्छ तपाईँ।
के यो नेतृत्वले
601 जनाको सबै वर्ग, क्षेत्र, जाति, भाषाका व्यक्तिहरूलाई मिलाएर एकपटक होइन दुई दुईचोटि संवैधानिक तपाईँको यो संविधान बनाउनलाई संविधान सभाबाट
संविधान सभाको दुईचोटिको निर्वाचन यो 72को संविधान लेखेको, तर खोइ
यो संविधान लेखेको हो। त्यसैले मैले के भने भने यो यसलाई तपाईँलाई भिजनरी लिडरसिप, डाइनामिक लिडरसिप चाहिन्छ। अरू अहिलेसम्मको सरकारको तुलना गर्नुहोस्, होइन अहिलेसम्मको सरकारको सुन्नु न,
भनेपछि यो आजको छलफलको निष्कर्ष यसरी निकालौँ कि एउटा इमान्दार राष्ट्रवादी र योजना भिजन भएको नेतृत्व खाँचो छ, त्यो खोज जनतालाई, खोज जनता हो, जनतालाई छोडिदिउँ, नभए हाम्रो पाला मुलुक बन्दैन।
खाँचो छैन हाम्रो, सुन्नु न, हाम्रो पाला अहिलेसम्मको तपाईँ होइन अहिलेसम्मको यता एक मिनट है, अहिलेसम्मको सरकारको तुलना गर्नुहोस्, कसको पालामा देशको विकास भएको छ, कसको पालामा आर्थिक वृद्धि दर बढी भएको छ, त्यो हेर्नुहोस्।
बन्छ त? बन्दैन। ल भन्नु त, जनतालाई छोडिदिएँ मैले।
लिडर यहीँ छ, हाम्रै सरकारको नेतृत्वमा भएको छ, त्यो तथ्याङ्कले बताउँछ कि।
तपाईँले केपी शर्मा ओलीको पालाको नेकपाको सरकार भन्नुभएको, त्यहाँ पनि फेरि अरू अरू आक्षेप छन्, के भन्ने हो।
त्यसैले अब तपाईँले कसैको दुनियाँलाई कसैले खोजेर हुँदैन, त्यो अहिलेको रिजल्टले पनि बताएको छ। नेकपा एमालेको अहिले दुई ठाउँ भएको चुनावले हामी सबै हामीलाई घेराबन्दी गर्दा पनि हामी सबभन्दा पपुलर भोटमा हामीले नै ल्याएको छ।
समानुपातिकमा चाहिँ तपाईँको राम्रै मत, पहिलो नम्बरमा मत आएको छ।
त्यसैले हामीले चाहिँ अब
देश चाहिँ बनाउने हो, देश चाहिँ बनाउनु पर्छ।
नयाँ मान्छे खोजेर बन्ने होइन, नेताहरूलाई अहिलेको जुन छ नि सरकारी गठबन्धन सरकार यसले हुँदैन, यसको लागि एकल बहुमत चाहिन्छ,
भनेपछि प्रचण्ड नेतृत्वको सरकारबाट आशा नगरे हुन्छ।
एकल सरकार चाहिन्छ अनि मात्रै विकास हुन्छ।
कसैकोबाट पनि नगरे हुन्छ। यिनीहरू पालो पर्खेर खानालाई बस्या मात्रै हुन्, कसैले पनि यो अहिले देखेका अनुहारले कसैले पनि रूपान्तरण गर्दैन।
जबसम्म छैन, सम्भवै छैन, हो, सम्भवै छैन।
ठ्याक्कै समय सक्यो। तपाईँहरू तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु, समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। हामी चाहन्छौँ तपाईँ हाम्रो पालामा यो मुलुक बन्नुपर्छ।
हो, हाम्रो पनि चाहना त्यही हो।
आज हामीले विशेष गरी केही भ्रष्टाचारका दृष्टान्त राखेर मुलुक कुन अवस्थामा पुग्दैछ, भ्रष्टाचारले मुलुकलाई कति थिलथिलो पार्दैछ र अब कहाँ जाँदैछ, कहाँ पुग्दैछ, जनता कति सचेत हुने, यही नेतृत्वले यो मुलुक बनाउन सक्छ कि बन्छ कि बन्दैन, यिनै विषयवस्तुमा चिन्ताका साथ बहस गऱ्यौँ।
हाम्रो पनि चाहना त्यही हो।
आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो नेकपा एमालेका नेता, पूर्व मन्त्री, सांसद लीलानाथ श्रेष्ठ, त्यसै गरी नेपाल सरकारका पूर्व सचिव प्रताप पाठक र वरिष्ठ अधिवक्ता हरि उप्रेती। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।
अब हाम्रो तर्फबाट पनि धन्यवाद।
नमस्कार। नमस्कार।